एउटा असल साहित्यकार नैतिक रूपमा असल हुनुपर्छ पर्दैन भन्ने।
म मरेको दिन यो देशले नवराज लम्साल भन्ने थियो, जस्तो बोल्यो जस्तो किताब लेख्यो त्यस्तै जिन्दगी बाँचेर मर्यो भनेर सम्झिदिए पुग्छ।
अनि मलाई भाइहरूको पुस्ताले बनाइदिएको हो भन्ने खालको एउटा जुन सहानुभूति हामीप्रति दिनुहुन्छ, तपाईँ हामीबाट सिक्नु चाहिँ के हुन्छ?
विद्रोही हुनुको कारण पनि यो हो, जात नमिलेपछि। अवश्य म चाहिँ मेरो पापाजी हजुर चाहिँ ठकुरी शाह अनि मम्मीजीको कास्ट चाहिँ मगर हो।
अध्यात्म र साहित्य कसरी रिलेटेड छ एकअर्कासँग?
किताब पढ्न बस्यो भने झ्याप्राक्कै निद लाग्छ, रिल बनाउन थाल्यो भने 3 घन्टासम्म बिन्दास हेरिरहेको हुन्छ। हामी त्यो पुस्तामा अगाडि बढिरहेछौँ जो हाम्रो पुस्ता अहिले छ। हामीले के सिक्न सकेनौँ या हाम्रो भुल कहाँनिर भयो? प्लिज हजुरको पालो। अब
पैसा त कमाइएला, गाडी पनि चढिएला, देश विदेश पनि गरिएला, तर तपाईँले लेखेको किताब पढेर एउटा मान्छे बहुत ठुलो उत्तेजित भएर छिमेकीको घरको छोरीलाई बलात्कार गर्यो भने जिम्मा कसको? तपाईँले लेखेको किताब पढेर उत्तेजित भएर चोर्न पर्नेछ भनेर सिकेर चोर्न गयो भने के गर्नुहुन्छ? तर तपाईँले लेखेको किताब पढेर ओहो जीवन त सङ्घर्ष रहेछ यार, दुःख रहेछ, यो दुःख झेलेर बाँचेपछि मात्रै जीवन हुने रहेछ भनेर नि प्रेरणा लिएर सङ्घर्ष गर्न सिक्यो भने चाहिँ देशलाई र समाजलाई कति फाइदा हुन्छ। त्यो लेखकले सोच्ने कुरा हो।
सबभन्दा पहिला म हजुरलाई, यो चाहिँ अलि नयाँ पनि हुनसक्छ, मैले सुरु गर्न खोजेको एउटा पोइन्ट छ, त्यो भनेको रचना। हजुरहरूको रचनाबाट सुरु गरौँ, त्यसपछि यी मैले पढेका कैयौँ क्वेसनहरू छन्, साहेबबाट छन्, अग्निबाट छ, कर्णबाट छ, धराबाट छ, कल्पबाट छ, सबैतिरबाट क्वेसन छ। सबभन्दा पहिला हामी एउटा एउटा सरको म्यामको रचनाबाट सुरु गरौँ है त। रेडी हो? ओके, प्लिज सर, सबभन्दा पहिला सरबाट सुरु गरौँ।
एकदमै धेरै खुसी लागेको छ। मैले भन्ने गरेको एउटा वाक्य धेरै वर्षदेखि म भाइ बहिनी पुस्ताले उठाएको कवि हो भनेर। म जब भाइ बहिनीहरू कहाँ आउँछु मलाई धेरै खुसी लाग्छ। भीम सरलाई, भीम भाइलाई भनौँ है, अझ मजा आउँछ नि होइन। भीम भाइलाई म अघि भन्नुभएको थियो नि, त्यो तपाईँको मेराप्रतिको आदर हो, दाइ भनेर एउटा सम्मान हो, अङ्कल भनेर पनि सम्मान हो, अलि बुढो बुढो पनि भइसक्यो नि त होइन। तर म तपाईँलाई के भन्छु भने तपाईँ दुईवटा पैताला मचक्क टेकेर टक्क जो बस्नु भएको छ, शरीरलाई हल्का बनाएर बस्नु भएको छ, अनि तपाईँको भित्र सास छ भने गरेर सास बाहिर फालिदिनुहोस्, एकपल्ट मुसुक्क मुस्कुराउनुहोस्, I contact गरेर यो छेउदेखि यो छेउसम्म ट्याक एकचोटि हेर्नुहोस्, यो भीम उही बेलाको भीम जस्तो हुन्छ क्या त्यो होइन। त्यस कारणले तपाईँ किन ढुक्क हुनुहोस् भने म यो समय र समाजलाई, मैले 30 वर्ष रेडियोमा काम गरेँ, रेडियो नेपालमा 10 वर्ष बिबिसीमा, यो माइक कसरी समातेँ, यो माइकको टुप्पो र मेरो खाने मुखको डिस्टेन्स कति छ होइन, म कसरी बसिरहेछु, यो कुरा त तपाईँहरूलाई सिकाउन पो आएको त म होइन। ठुल्ठुला किताबका कुरा, ठुल्ठुला दर्शन, ठुल्ठुला सिद्धान्त त दुनियाँमा छँदैछ नि होइन दुर्गा सर। यहाँ त भाइ बहिनीहरूसँग बस्ने, आफ्नो अनुभवहरू सिकाउने, ए भाइ माइक समात्या मिलेन भन्छु, तिम्रो यहाँ टाँग फुस्केछ भन्छु, खुट्टा राम्रोसँग राख भन्छु, त्यस्तो कार्यक्रम चाहिएको छ नि होइन। त्यस कारणले ढुक्क हुनु, एकचोटि हाँस्नुहोस्, ताली बजाइदिनु त एकचोटि, हेर्नु त। त्यस कारणले अब बल मजा आयो। अब म सबभन्दा माथिकै एउटा पङ्क्तिबाट, मान्छेले के गर्छन् भने नि पुस्तक अरूका लागि समर्पण गर्छन् होइन। मैले अग्नि मेरो नातिनीका लागि समर्पण गरेँ, अरू कल्ला कल्ला गरेँ। यो मेरो कल्प चाहिँ मेरा केही अनुत्तरित प्रश्नहरूको नाममा समर्पण गरेको छु। त्यो अनुत्तरित प्रश्नहरू चाहिँ मेरा यी अनुत्तरित प्रश्नहरूको नाउँमा। पागल हुन कहाँ सजिलो छ र कल्पको आयु एक हप्ताको मात्रै फरक छ, एक हप्ताको मात्रै फरक छ होइन हाम्रो। यी मेरा यी अनुत्तरित प्रश्नहरूको नाउँमा सिङ्गो यो किताब यी प्रश्नहरूको नाउँमा समर्पित छ र यो प्रश्नको उत्तर यसले खोज्ने कोसिस गरेका छ। पृथ्वीमा जल देख्छु, पृथ्वीमा जल देख्छु, जलमा तेज देख्छु, तेजमा वायु देख्छु, वायुमा आकाश देख्छु, आकाशमा शून्य देख्छु, शून्यमा अक्षर देख्छु र अक्षरमा आफैलाई देख्छु। जो जे जति छन् दृश्यमान दृश्य चक्र सबै देख्छु तर देख्दिनँ यी सबै दृश्यहरूको अदृश्य जग कसले थामिरहेछ। पात झरेर समय फेरिन्छ कि समय फेरिएर पात झर्छ, दोधारमा छु। पात झरेर समय फेरिन्छ कि समय फेरिएर पात झर्छ, दोधारमा छु। समयको हाँगामा समय उम्रिने सृष्टिको बिउ कहाँ छ?
एकै हो होइन जन्म र मृत्युको माली अल्मलिन्छु। एकै हो होइन जन्म र मृत्युको माली अल्मलिन्छु। आऊ बसेर कुरा गरौँ भन्छु, तर न मृत्यु मसँग आँखा जुदाएर वार्ता गर्न तयार छ, न सृष्टिको मालिक म हुँ भनेर कोही मेरै सामु उभिन तयार छ। म आफै सन्तुलनको रहस्यमा छु कि रहस्यको रहमै सृष्टिको कमल फुलिरहेछ, कसलाई सोधौँ? कहाँ छुट्टिन्छ वस्तु र विवेकको सीमारेखा? कहाँ छुट्टिन्छ वस्तु र विवेकको सीमारेखा? कसले भर्छ आँखामा उज्यालो र कहाँ भेटिन्छ चैतन्यको दिव्य ज्योति? रत्नगर्भा पृथ्वीको जीवित कोखमा कसले गरिरहेछ अग्निको गर्भाधान र आज पृथ्वीको छातीमा कसले सल्काइरहेछ आगो? यदि यो पृथ्वी नै रहेन भने? बस यी प्रश्नहरूको उत्तर हो। यसैबाट सुरु गरेँ। Thank you.
कति मिठो कुरा, उहाँको बारेमा विस्तृत हामी जाँदैछौँ। त्योभन्दा पहिला एकपटक फेरि हाम्रो साहेब गजल सङ्ग्रहबाट म्याम प्लिज अब चाहिँ यो एउटा गजल हजुरबाट सुनौँ।
कर्फ्यू लागेको रित्तो सहर जस्तो भएको छु। यो साहेबबाट पेज नम्बर 30 मा रहेको नम्बर 76 गजल। कर्फ्यू लागेको रित्तो सहर जस्तो भएको छु, म अरू नै कसैको रहर जस्तो भएको छु। कर्फ्यू लागेको रित्तो सहर जस्तो भएको छु, म अरू नै कसैको रहर जस्तो भएको छु। नौनी भयो भने बाँच्न दिँदैन दुनियाँ, दाजु नौनी भयो भने बाँच्न दिँदैन दुनियाँ, यही बुझेर अचेल पत्थर जस्तो भएको छु।
यही बुझेर
यही बुझेर अचेल पत्थर जस्तो भएको छु, म अरू नै कसैको रहर जस्तो भएको छु। बिर्सेर आउने जाने गर्छन् यादहरू पनि।
बिर्सेर आउने जाने गर्छन् यादहरू पनि।
यो शेर सुन्दर मान्छेको लागि, भीमजीको लागि। बिर्सेर आउने जाने गर्छन् यादहरू पनि, बिर्सेर आउने जाने गर्छन् यादहरू पनि, आतङ्कपछि छाडिएको घर जस्तो भएको छु।
आतङ्कपछि छाडिएको घर जस्तो भएको छु।
आतङ्कपछि छाडिएको घर जस्तो भएको छु, म अरू नै कसैको रहर जस्तो भएको छु। काटिनेले पनि काटिँदै गर्दा आराम पाउँदैन, काटिनेले पनि काटिँदै गर्दा आराम पाउँदैन, आराम पाउँदैन, काटिनेले पनि काटिँदै गर्दा आराम पाउँदैन, धार लगाउनु अघिको पत्थर जस्तो भएको छु।
धार लगाउन अघिको पत्थर जस्तो भएको छु।
माफी चाहे। काटिनेले पनि काटिँदै गर्दा आराम पाउँदैन, धार लगाउनु अघिको खन्जर जस्तो भएको छु। माफ पाउँ, धार लगाउनु अघिको खन्जर जस्तो भएको छु। मक्ता यस्तो छ दाजु, तपाईँको चरणमा यो मक्ता। कोही चपाएर थुक्छन्, कोही तानेर चुटाउँछन्, कर्फ्यू लागेको रित्तो घर जस्तो भएको छु, म अरू नै कसैको रहर जस्तो भएको छु। कोही चपाएर थुक्छन्, कोही तानेर चुटाउँछन्, कतै चुइगम कतै रबर जस्तो भएको छु,
कतै चुइगम कतै रबर जस्तो भएको
कतै चुइगम कतै रबर जस्तो भएको छु, म अरू नै कसैको रहर जस्तो भएको छु। कर्फ्यू लागेको रित्तो सहर जस्तो भएको छु। धन्यवाद। यो गजल मैले पहिलो पटक वाचन गरेँ, लेखेपछि अल्झिएँ, माफ पाउँ।
अब यति सुनिसके भन्दा पछि हामी सम्पूर्णमा हाम्रो कन्भर्सेसन एकदमै फर्मल प्लस इन्फर्मल हुनेवाला छ। अब म नवराज सरबाटै सुरु गर्छु। धादिङमा जन्मिँदै पण्डित बन्ने सपना बोकेर परिवारले समाजले पण्डित बनाउन काठमाडौँ पढाउँदै गर्दा काठमाडौँमा यो अहिलेको पुस्ता कति सुत्छ मलाई थाहा छैन, 15 देखि 20 वर्ष रेस्पेक्टेड नवराज सरले दिनमा जम्मा 2 देखि 3 घन्टाको सुताइमा कैयौँ आफ्ना यात्राहरू पार गर्नुभएको छ। हामीलाई त्यो सम्भव नलाग्न पनि सक्छ। मैले त्यो कुरा सुन्नुभन्दा पहिला टिकाराम दाईलाई आजभन्दा एक वर्ष पहिला, ओके त्यसो भए विश्व दाईको एक वर्ष पहिला सुने मैले, विश्व लिम्बूको। त्यो सुन्दै गर्दा त्यसपछि मलाई फेरि खोज्न मन लाग्यो नवराज लम्साल चाहिँ को चाहिँ हो। 2 घन्टा मात्रै सुतेर 15-20 वर्ष कटाउन सक्ने मान्छे चाहिँ कस्तो हुन्छ, दिनचर्या चाहिँ कस्तो हुन्छ। स्टार्ट सुरु गर्दैछु सर, हजुरको दिनचर्या त्यो बेलाको कस्तो थियो प्लिज भनिदिनु भयो भने हामी धेरै यो अहिलेको यङ पुस्ता जो विद्यार्थी छौँ, जो टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई साँच्चै इन्सपायर गर्न सक्छ त्यो यात्राबाट। Please sir.
म आफ्नै बारेमा पनि पछिल्लो कल्पपछि अलि फुर्सदमा केही सम्झेर पुरानो स्मृतिहरू लेखी पनि रहेको छु, केही लेखेर राखेको थिएँ। सम्भवतः भन्दै गर्दा केही बिग्रिँदैन। कल्पपछि सबै साथीहरूले गद्यमा, तर गद्य लेखन गद्यमा केही आओस् र 40 सालमा काठमाडौँ आउँदा, अहिले 82 सालमा आउँदा काठमाडौँ 42 वर्ष बस्दाको काठमाडौँ र त्यो आफ्नो दुनियाँको संस्मरणात्मक केही निबन्ध टाइपको केही आओस् भन्ने हुनाले मैले फ्ल्यासब्याकमा गएर आफूले आफैलाई हेरेर केही हरफहरू लेखिरहेको छु। तपाईँको प्रश्नसँग यी मेरा प्रिय भाइ बहिनीहरू, कति त मेरो छोराछोरी उमेरभन्दा नि कम उमेरका छन्, मलाई तपाईँहरूलाई भाइ बहिनी भन्दा नि छोराछोरी भन्दा झन् नजिक भए जस्तो लाग्छ। दुईवटा कुरा भन्छु। पहिला समय व्यवस्थापन भन्दा अघि 40 सालमा म 8 कक्षा पढ्न काठमाडौँ आउँदा मेरो गाउँको कोही मान्छे थिएन। तपाईँ अहिले कति उमेरको हुनुभयो, कुन कलेजमा कहाँ कहाँ पढिराख्नु भएको छ, कति पढ्नु भएको छ, भरे घर पुगेर एकचोटि सम्झनुहोस्। 8 कक्षा पढ्न काठमाडौँ आएको एउटा विद्यार्थी घरबाट 13 घन्टा हिँडेर मलेखु आइपुगेपछि पहिलोचोटि बस चढेर काठमाडौँ आएको थियो। पहिलोचोटि आउँदाखेरि त्यो सानो मान्छेको बस भाडा 8 रुपियाँ थियो मलेखुबाट काठमाडौँको। बाले कति तिर्नुभयो मलाई थाहा छैन, मेरो चाहिँ विद्यार्थी भनेर सानो भनेर 8 रुपियाँ तिरेको याद छ। त्यो बेला आउँदा मेरो अभिभावक पनि मै हो, मेरो विद्यार्थी पनि मै हो, मेरो साथी पनि मै हो। तपाईँ कल्पना गर्नुहोस्, 8 कक्षा पढ्न आएको मान्छे अँध्यारो एउटा कोठामा लत्ते स्टोभ बालेर एक्लै बसेको छ। तर उसले त्यतिखेर चुरोट खाएर हिँड्न सक्थ्यो, खैनी खाएर हिँड्न सक्थ्यो, दिनौँ सिनेमा हेरेर हिँड्न सक्थ्यो, दिनौँ किताब फालेर क्लास बङ्क गरेर हिँड्न सक्थ्यो, नपढेर हिँड्न सक्थ्यो, चोर हुन सक्थ्यो, एउटा बसको छतमा बसेर गीत गाउँदै गाउँदै काठमाडौँ पोखरा गर्न सक्थ्यो। सम्भावना कति थियो। मसँग सबभन्दा ठुलो हतियार घर सम्झेर न्यास्रो मानेर रुनु मेरो हतियार थियो। तर त्यो आँसुको अक्षरमा मैले देख्थेँ, त्यो आँसुको अक्षरमा हामी एकदमै ठुलो परिवार, मेरो आमाहरू दुईजना, मेरो ठुली आमापट्टि एउटा दाइ र दिदी, अनि त्यसपछि हाम्रो आमापट्टि हामी 6 जना, मभन्दा पछि दुईवटा बहिनी जन्मेर दुईवटा बहिनी मरेर त्यसपछि जीवित हामी 6 जना। त्यो 6 जनाको म सबभन्दा जेठो, सबै बाँचेको भए 8 जनाको जेठो। त्यो भाइ बहिनी रोएको बेला, आमा मेला गएको बेला भाइ बहिनी फुल्याउन नसकेर एउटाको मुखमा एउटा औँला हालिदिएर अर्को मुखमा अर्का औँला हालिदिएपछि औँला चुसिरहन्थे उनीहरू र त्यसरी भाइ बहिनी हुर्काएर आएको मान्छे, त्यो भाइ बहिनीलाई गाउँमा छोडेर काठमाडौँ आएको मान्छे आजभन्दा त हुन्छ कि मेरो अहङ्कार देखिन्न नि, विचलित नभइकन, नबिग्रिकन, आदत बानी र सबै चिज केही नबिगारिकन राति कालो चियामा 2 पिस पाउरोटी चोपेर खाएर रात बिताएर त्यो रात नवराज लम्साल संस्कृत व्याकरणको पाग्रा धमास्ता मना दान दृश्यति ईशति शतम पिबा जिग्र धमतिष्ठ मन यच्छ वर्ष दौसिय सिधा एकै लाइन हो क्या यो घोकेर बस्थ्यो क्या। अनि आज तपाईँको अगाडि अलिअलि चस्मा पनि लगाएर कोट लगाएर उभिन सक्ने हुनुको पछाडि मैले आफूले आफैलाई सम्हालेर यहाँ लिएर आएको। कहिलेकाहीँ मलाई मान्छेले एक दिन फेसबुकमा मैले के भनेको थिएँ भने, मेरो टाउकामा कसैको त्यस्तो हात छैन जसलाई म जीवनभर श्रद्धा गरौँ र घरको अगाडि शालिग बनाएर राख्न सकौँ मेरो प्यारेन्ट्सभन्दा बाहेक। मेरो दुःखको दिनमा र सङ्घर्षमा कसैले मलाई भाइ भनेर भनेन। अहिले ढोङ्गी भएर फलानु दाई फलानु दाई किन भन्ने, म सेल्फ मेड मान्छे हो, आफै बनेको हुँ भनेर लेखेँ। तँलाई एउटा लेखेको थियो अहङ्कारी, तँलाई यति त कसै न कसैले बनायो होला नि भनेको थियो। तेरो आयु 100 वर्ष पुगोस् भाइ, र जीवनको 70तिर पुगेपछि तँलाई थाहा हुन्छ कसैको हात टाउकोमा हुनु र नहुनुको। त्यसै भाइ बहिनीले हुर्काएको भनेको छैन कि मैले, होइन? त्यस कारणले त्यो हो, त्यो यति भने त्यो बेलालेको अवस्था त्यसरी मैले आएँ। अब आएँ रेडियो नेपालको बेला, मेरो सानैमा बिहे भएको, हाम्रो बिहे मेरो भर्खर एसएलसी सक्ने बित्तिकै बिहे भएको, 18 हाराहारी थिएँ होइन, अहिलेको भाषामा सानो, त्यो बेला त जबरजस्त ठुलै भइसक्यो। अनि मेरो बुढी 8 कक्षा पढ्थिन्, अनि मेरो घरपट्टि र उसको माइतीपट्टिको बिचमा उनको मामा घर पर्थ्यो, उनी मामा घर बसेर पढ्थिन्। अनि 8, 9, 10 उनले त्यहीँ पढिन् आफै, होइन, त्यहाँ हामी त्यहाँ गऱ्यौँ। म गाउँको सबभन्दा आदर्श राम्रो छोरो, तर जब मैले मेरो बुढीलाई पढाउन थालेँ त्यसपछि म गाउँघरको सबैभन्दा खराब, सबैभन्दा नालायक, सबैभन्दा दुष्ट छोरोमा म परिणत भएँ। किनभने सबैले मलाई के भन्थ्यो भने पिडुला छोपेर धोती लाएर भित्र बाहिर गर्न पर्ने सुवासिनीलाई पिडुला देखाएर फ्रक लाएर स्कुल पठायो, योभन्दा नालायक को हुन्छ भन्थे, होइन। मैले बुढीलाई 8 पढाएँ, अनि ठट्टामा भन्छु अरूले छोराछोरी हुर्काउँछन्, मैले श्रीमती हुर्काएको भन्छु कहिलेकाहीँ, होइन। अनि बुढीलाई 8 पढाएँ, 9 पढाएँ, एसएलसी दिलाएँ। माघमा एसएलसी सकिएपछि बुढीले चैतमा मलाई छोरी दिए कि कल्पना गर्नुहोस्। त्यहाँबाट आएपछि त्यो पृष्ठभूमि भाइ बहिनीको कुरा गरिहालेँ। अब म रेडियो नेपाल पुगेँ। रेडियो नेपाल पुग्नु अघि यति चाहिँ भन्छु, विश्व सरलाई थाहा हुन्छ यस्तो कुरा, अफिसरमा 6 ठाउँमा लिखितमा नाम निकालेर, फेरि भन्छु अफिसरमा लिखितमा 6 ठाउँमा नाम निकालेर अन्तर्वार्ता फेल भएर निराश भएर कोठाभित्र पुगेपछि नवराज लम्साल के लेख्थ्यो त्यो कोठामा भने, धेरै बाटो हिँडी, राजेश पायलजीले गाउनु भएको छ, पारस मुकारुङको सङ्गीत हो, धेरै बाटो हिँडिसकेँ पुग्ने ठाउँ भेट्न सकिनँ, सपनाको सुन्दर संसार विपनामा देख्न सकिनँ। डाँडा पारी गोधुली छ वरै साँझ पर्यो, डाँडा पारी गोधुली छ वरै साँझ पर्यो, खुसी जम्मै हराएछु कुन्नी कहाँ झऱ्यो, अँधेरीलाई पन्छाएर उजेलीलाई भेट्न सकिनँ, सपनाको सुन्दर संसार विपनामा देख्न सकिनँ, होइन। राजेश पायलजीले पछि गाउनुभयो। त्यो कालखण्ड हुँदै आएँ। अनि जब म रेडियो नेपालमा छिरेँ, म 3 वर्ष सुर्खेत बसेँ। अनि 3 वर्ष सुर्खेत बसेर म रेडियो नेपाल सिंहदरबार आएँ। रेडियो नेपाल आएपछि अनि मैले बिबिसीमा नि काम गर्न थालेँ, रेडियो नेपालमा नि काम गर्न थालेँ। अब तपाईँको मूल प्रश्नमा यति ब्याकग्राउन्ड भनेपछि मजा आयो मलाई पनि। बिहान 10 बजीदेखि 5 बजीसम्म रेडियो नेपालमा सरकारी अफिस थम्प गर्ने चलन आइसकेको थियो। 10 बजी त रेडियो नेपाल पुग्नु पर्यो। 5 भनेको ठक्रक्कै सरकारी अफिस 5 हुँदैन, 5:15, 5:30, 5:45, 6 बज्छ। त्यहाँबाट निस्केपछि बिबिसी नेपाली सेवा जान्थेँ। बिबिसी नेपाली सेवामा गएर बेलुका 8:45 रिपोर्ट के बनाउने ढाकढुक ढाकढुक बनाएर भोलिको के हुन्थ्यो। अनि बिबिसीमा हामी आफै कफी बनाउँथ्यौँ, चिया बनाउँथ्यौँ, खान्थ्यौँ। 9:15 बिबिसी सकिएपछि भोलि के विषयमा रिपोर्टिङ, एकदम इन्भेस्टिगेटिभ खालको रिपोर्टिङ के हुनसक्छ, त्यो जिम्मा तपाईँ रेगुलर फलोअप तपाईँ भनेर हाम्रो कार्यविभाजन, एउटा बैठक बस्ने, चिया खाने, कार्यविभाजन गर्ने, भोलि कसको ड्युटी के हुने भन्ने बाँडफाँड गर्दा गर्दै 11 बज्थ्यो। त्यो 11 बजे घर पुग्दा श्रीमतीले पकाइरहेको चिसो चिसो भइसक्यो भात खाँदा 11:30 12 बज्थ्यो। भोलि बिहान फेरि 8 बजे उठेर, बिहान 8 बजे उठेर नुहाएर एउटा कोट लगाएर थोत्रो मोटरसाइकल पट्टपट्ट नबनाएर 9 बजे ननिस्के म नैकाप डाँडाबाट अनि म सिंहदरबार आउने भ्याउँदैन थिएँ। मसँग बाँकी रहन्थ्यो त्यो 8 घन्टा। त्यही 8 घन्टामा मैले त्यही 8 घन्टामा पिएचडी गरेँ, त्यही 8 घन्टामा अग्नि लेखेँ, त्यही 8 घन्टामा धरा लेखेँ, त्यही 8 घन्टामा कर्ण लेखेँ। भाइ बहिनी हो, त्यही हो मेरो समयको व्यवस्थापन। त्यो बेला म पार्टीमा गइनँ, पिकनिक गइनँ। तिमीहरूकै उमेरको छ, खुलेर कुरा गरौँ। मलाई कोही मान्छे देख्दाखेरि खुब मन परेर योसँग एक कप कफी खान पाएँ भन्ने पनि थियो होला जीवनमा। तर मैले कसैसँग बसेर जीवनमा एक कप कफी खाइनँ, कसैसँग सिनेमा हेर्न गइनँ, पार्टी पिकनिक भोज भतेरमा गइनँ, बिहे व्रतबन्धमा गइनँ। मैले मेरो बुढीलाई भन्थेँ, तिमी जाऊ, बुढा बिजी छ भनिदेऊ भनेपछि हस् भने। आज अब यता बिहे हुन्छ, उसले आज मेरोमा आएन होला भन्न ठान्छ, उता भोलि बिहे हुन्छ, उसले पनि मेरोमा आएन भन्न ठान्छ, तर मलाई पो थाहा छ त म कसैको पनि गएको भने। अनि त्यसरी अनि जब शुक्रबार हुन्थ्यो, म एउटा झोलामा हाफ प्यान्ट र टी सर्ट हाल्थेँ, अफिस आउँथेँ। अनि शुक्रबार बिबिसी नजाने गरी रुटिन मिलाउँथेँ। अनि त्यसपछि शुक्रबार बेलुका 3 बजे अफिस सकेपछि साथीहरू घर जान्थे, म अफिसको ड्रेस फुकालेर त्यहीँ राख्थेँ, त्यहाँ हाफ प्यान्ट टी सर्ट अथवा सुरुवाल के एउटा लाउँथेँ। बेलुका म निस्किन्थेँ झोला बोकेर, बुढीलाई आज आउन भन्थेँ। मैले पिएचडीको रिसर्च गर्नुपर्ने हो कि मलाई लेख्ने कुराको रिसर्च चाहिने हो कि, शनिबार दिनभरि कहाँ कहाँ घुम्ने हो सारा घुमेर शनिबार राति बस भएको ठाउँ नजिकै आएर अनि त्यसपछि बस चढेर आइतबार बिहान म नैकाप झर्थेँ अनि ख्वाल्ल नुहाउँथेँ, बुढीले पकाइदिएको भात खान्थेँ, फेरि झोला बोकेर जान्थेँ। शनिबार मेरो साथीहरू कोही तास खेलेर, कोही दारू खाएर, कोही हाइकिङ गएर, कोही कहाँ गएर रमाइलो गरेर सिनेमा हेरेर मस्त गरेर फर्किन्थे। म झोलाभरि म्याटर खोजेर ल्याउँथेँ र एक हप्ता पढेर एक हप्ता लेखेर बस्थेँ। मैले जीवनलाई त्यसरी, सायद त्यसरी नआएको भए र नेपालको निर्देशक तहको जागिर 5 वर्ष बाँकी हुँदा, सरकारी गाडी घोडा हुँदा, अनि त्यो 5 वर्ष 4 वर्ष हुँदा राजनीति नियुक्ति, रेडियोमा म निर्देशक तहको थिएँ। यसो विचार गरेँ, छोड्दैन नवराज लम्साल, तेरो लागि यो सरकारी गाडी घोडा सुख सुविधा भन्दा पनि मलाई गाडी नचाहिँदो रहेछ नि त। बिहान म कस्तो राम्रो गाडी चढेर आएको होइन, त्यो होइन, मलाई गाडी किन चाहिँदो रहेछ र होइन।
राम्रो गऱ्यो भने समाजका सबै गाडी मेरै रहेछ के खासमा होइन। अनि आएँ, अनि दुर्गा सर मेरो पुरानो साथी, असाध्यै राम्रो अध्येता, दुर्गा सरले खाता लगाएर टक्क स्वागत गर्नुभयो। त्यसपछि तपाईँ अनि त्यो पनि छोडेँ। अनि जिन्दगी अहिले यो उत्तर लामो भयो, अब यस्तो लामो बोल्दिनँ। अनि यसरी मेरो सेड्युल चाहिँ मिलाउँदै आएको। अहिले चाहिँ म बडा बिन्दास छु, कुलिङ अफ पिरियड जस्तो। मेरो 10 वर्षकी नातिनी छिन्, मेरो बेस्ट फ्रेन्ड उनै हुन्। बाउछोरी बस्छौँ, के गर्छौँ के गर्छौँ, अनि कथा सुना भन्छ त्यसले, के के गर्छ, हामी रमाइलो गर्छौँ, कथा सुनाउँछु, गाउँ खाने कथा सुनाउँछौँ, रमाइलो गर्छौँ, आ ऊ गर्छौँ। कहिले म रातभरि सुत्दिन्छु। अस्ति म घर थिएँ, अनि मलाई नानीको बिहान 7:45 स्कुलको बस आउने, अनि बुढाबुढी गयौँ। कहिलेकाहीँ भ्याएसम्म म नानीलाई बस पार्कमा छोड्न चाहिँ म आफै जान्छु। एउटा कुरा के भने केटाकेटीलाई बाबाआमाले गएर छोड्नु, बाबाआमाले गएर रिसिभ गर्नु, अनि उनलाई चाहिँ तिमीले होमवर्क गरेर त्यो अर्कै कुरा छ फेरि, त्यो गर्नुको मजा हुन्छ होइन। अनि छोरी गइन्, अनि घर आयौँ। घर आएपछि 9 बजे बुढाबुढी भात खाइहाल्यौँ, 10 बजे सुत्थेँ म त होइन, मोबाइल अफ गरेर। म बिउजिँदाखेरि 5 बजे त कल्पना गर्नु त्यस्तो मजाको लाइफ अहिले चाहिँ बिताइरहेको छ।
यति रेस्पेक्टेड सरले भनिसके भन्दा पछि कैयौँ जिज्ञासाहरू तयार पारिराख्नु होला। म सोध्ने भन्दा तपाईँहरूको हातमा जिम्मा दिन्छु। अब म जाँदैछु सुमनजीतिर। यदि मेरो रिसर्च फेल भएन भने तपाईँको जन्म इन्डिया भयो, इन्डियाको जन्म,
हजुर हजुर हो, दिल्लीमा।
इन्डियाको दिल्लीमा उहाँको जन्म।
माफी मागेँ मैले तपाईँको कुरा काटेँ। तपाईँहरू पूर्ण तयारीका साथ बस्नुभएको रहेछ प्रहार गर्नका लागि, म त निहत्था छु ल कृपया, तर पनि म सक्छु, तपाईँलाई थाहा छ, समाजसँग भिडेर आएको हो नि।
यो जवाफ आफै गजल जस्तो।
ल फेरि यो बिचको ट्युनिङ पनि बुझिराख्नु होला, हामी फर्मल प्लस इन्फर्मलमा छौँ। अनि तपाईँको जन्म इन्डिया, त्यसपछि तपाईँको बाल्यकाल कैलालीमा बित्यो, त्यसपछि तपाईँको आफ्नो यात्रा रफ्तार, घरमा अलिकति विद्रोही स्वभाव होइन, किनकि म पनि बिलङ त्यतैबाट गर्छु, त्यसैले गर्दा उहाँको बारेमा अलिअलि हामीलाई पहिलादेखि पनि थाहा छ।
हजुर हजुर हजुर। ए तर मैले तपाईँलाई अस्ति तपाईँले कार्यक्रमको लागि फोन गर्नुहुँदा गजुरेलजी धन्यवाद, उहाँलाई पनि म चिन्दैन थिएँ। अस्ति हाम्रो किताब उहाँको स्टेसनरीमा लगेर किताब बेच्नु भएपछि गजल वाचन गरेर भिडियो बनाएर पठाउनु भएको थियो। म बाहिर एकदम कम निस्किन्छु, मेरो साथी म मात्रै हो, अनि दाजुले भने जस्तै किताब मात्रै हो, मेरो आफन्त पनि म मात्रै हो। अब तपाईँको प्रश्न जाओस् कृपया।
अब यति सहज गरिदिइसकेपछि फेरि मलाई सहज भयो।
त्यसपछि चिने तपाईँलाई भन्नु खोजेको,
तपाईँको आफ्नो बाल्यकालदेखि जुन विद्रोही स्वभाव उहाँले आफूले पनि भन्नुभएको छ विभिन्न ठाउँमा होइन, विद्रोही स्वभावबाट म चाहिँ हजुरबाट जान्न चाहन खोजेको के हो भन्दै, लेखनको बीजारोपण कहाँ हो खास चाहिँ तपाईँको लेखनको बीजारोपण कहाँ हो? अर्को कुराका चाहिँ बाल्य बीजारोपण क्षेत्र नै खोजिरहेको छु, बीजारोपण कहाँ हो र तपाईँले लेखनमा कसरी प्रेरित हुनुभयो, बाल्यकालदेखिको ठ्याक्कै जन्म जोडिदिनु भयो भने अब सहज हुन्छ भन्ने लाग्छ।
क्षेत्र जान्न खोज्नु भएको कि? खासमा म आफ्ना एकदमै व्यक्तिगत र पारिवारिक कुरा गर्ने नरुचाउने मान्छे, तर यति बेला बजारले, साहित्यिक बजारले, साहित्यिक नेपाली बजारले मलाई चाहिदिएको छ। अनि नेपाली साहित्यका मेरा पूज्य मेरा बाको अगाडि मैले यसरी बोलिरहँदा उहाँको तोहिन नहोस्, म सुरुमै माफी माग्छु। मसँग त्यति धेरै लामो त दाजुको हिसाबमा, दाजुको यति लामो अनुभव छ साहित्यमा, जीवनका भोगाइहरू छन्, त्यति लामो त छैन। मलाई लाग्दैन कि आजै मैले जीवनका सबै मेरा गोप्यताहरू, भोगाइहरू यहाँ खोलेँ भने भोलि मैले के लेख्ने भन्ने पनि हुन्छ। यो चाहिँ लेखकको लागि एउटा लोभको कुरा पनि होला। केही कुराको चाहिँ एउटा समय हुन्छ जस्तो लाग्छ। जन्मिएको दिल्लीमा हो, मेरो पापाजी र मम्मीजीको चाहिँ इन्टरकास्ट विवाह हो, अनि त्यसैको स्वरूप म हुँ। विद्रोही हुनुको कारण पनि यो हो, जात नमिलेपछि अवश्य म चाहिँ मेरो पापाजी हजुर चाहिँ ठकुरी शाह, अनि मम्मीजीको कास्ट चाहिँ मगर हो। खासमा अनुहारले पनि बताउँछ है, मलाई धेरै भन्नुहुन्छ तपाईँको संस्कार बोलीचाली ठ्याक्कै मिल्दैन नि अनुहारसँग भन्नुहुन्छ, ठ्याक्कै चरित्र पनि त धेरैजनाको अनुहारसँग मिल्दैन नि है, यस्तै छ। यसरी भयो। सानोमा चाहिँ विद्रोही हुनुको स्वभाव चाहिँ त्यहीबाटै आएको हुनुपर्छ। खासमा चाहिँ मेरो जिजुमा हजुर मलाई जन्म मात्रै उहाँले दिइबक्सेन, उहाँको छोरा हजुरले दिइबक्स्यो, तर सबै चाहिँ मैले अलिकति थोरै अगाडि जिजुमा हजुरको बारेमा पनि लेखेको छु। मेरो जिजुमा हजुरका 60 वर्षका बुढा स्तनहरू चुसेर, दुधै नआउने स्तनहरू चुसेर मैले सास फेर्न सिकेको र सकेको हुँ। मलाई खासमा मेरो पापाजी र मम्मीजीसँगको अहिलेसम्मको त्यस्तो यादगार समय थाहै नै छैन। खासमा मम्मीजीलाई चाहिँ मैले देखेकै छैन। यति धेरै कुरा नगरौँ उहाँको बारेमा, कसैको बारेमा पनि। कसरी त्यो प्रकारको हुर्काई भएका कारण नै म पछि विद्रोही हुन पुगेको हुँ कि मलाई जस्तो लाग्छ। एक त हाम्रोमा जातको अलि धेरै नै छ, त्यसमाथि धर्म छ, संस्कार छ, त्यसमाथि चाहिँ पेटमै हुँदाखेरि चाहिँ मलाई चाहिँ यो संसारमा आउँदाखेरि छोराको रूपमा आइदियोस् भन्ने हाम्रा घरका पूज्य व्यक्तित्वहरूको सपना थियो। तर मलाई छोरी भएर जन्मिनु रहेछ, म यसरी जन्मिदिएँ। यसमा मेरो पनि गल्ती होइन, सायद उहाँको प्रार्थना र रहरको पनि गल्ती होइन होला है। बाआमाले त मलाई मेरो छोरा होस् या छोरी होस् भनेर रहर गर्न पाउनु त स्वाभाविकै होला। यसरी सुरु भयो त यो विद्रोही स्वभाव यहाँबाट सुरु भयो। लेखनको यात्रा चाहिँ पछि हामी कैलालीको थापापुरबाट म 11 वर्ष जति हुँदाखेरि होला हामी टिकापुर बजारमा सर्यौँ। त्यहाँ सरिसकेपछि म चाहिँ मेरो बुवाज्यू भनेको मेरो पापाज्यूको कान्छो भाइ, उहाँ मेरो बुवाज्यू, पापाज्यू भनेको मलाई जन्म दिने मान्छे। धेरैले यो को हो भन्नुहुन्छ, यो छुट्टिन सकिनँ नि तपाईँको दुईवटा बुवा हो र भनेर। खासमा मेरो तिनवटा बुवाज्यूहरू, ठुलो बुवाज्यू, बुवाज्यू हजुर अर्को युवक छ। अनि हामी त्यहाँ सरिसकेपछि सर्कल त्यस्तै प्रकारको भयो। मेरो भाइ बहिनीहरूलाई जम्मैलाई बोर्डिङमा र मलाई सरकारीमा हालिएको थियो। अनि त्यो म भन्न सक्दिनँ थिएँ, यसरी पनि हुन्छ होला आफ्ना बाआमाहरूसँग र अर्काको फरक पनि पर्छ कि कसो हो, त्यो चाहिएको कुरा आवश्यक कुराहरू माग्न सकिँदैन, भन्न सकिँदैन। अनि ती कुराहरूलाई चाहिँ म यो कुनै पनि काव्यको नियमभित्र रहेर टिप्न त जान्दिनँ तर जे पनि मनमा आउँछ त्यो म त्यो लेख्दै राख्थेँ, पोख्दै गर्थेँ किताबका पानाहरूमा। पछि चाहिँ +2 गर्दै गर्दा साथीहरू भेट हुनुभयो, टेलिभिजनमा रेडियोमा बोल्ने कार्य एकदम रहर लाग्ने दाजुहरूलाई हामी सुन्थ्यौँ त्यो बेला। यो रेडियोबाट भित्र बोल्ने मान्छे कस्तो होला भन्ने आम हामी सामान्य मानिसहरूको जस्तो बुझाइ हुन्छ, सपना हुन्छ, मेरो पनि ठ्याक्कै त्यस्तै थियो। अनि अरू कसैको घरमा रेडियो बज्थ्यो, म रातभरि दाजुहरूलाई त्यो मकै, मेरो घरमा चाहिँ यो छोरीहरू नाच्नुहुन्न गाउनुहुन्न, यो मलाई चाहिँ फेरि त्यतातिर गाउन नाच्न यो लेख्न यतातिर चाहिँ यस्ता गतिविधिहरूमा रुचि थियो, तर घरबाट त्यो स्वीकृति थिएन। अनि दाजुहरूलाई चाहिँ म पल्लो छिमेकी घरमा चाहिँ रेडियो बज्थ्यो राति, अनि दिउँसै भनिरहेको थिएँ फुपूज्यू, पल्लो घरको फुपूज्यूलाई साँझ चाहिँ 10 बजे 9:30 बजे 9 बजेपछि चाहिँ रेडियो चाहिँ अलिक ठुलो आवाजले लगाइदिइबक्सेलाई है, मलाई सुन्नुपर्छ, कार्यक्रम आउँछन् साहित्य कार्यक्रमहरू। अनि उहाँले फुपूज्यूले चाहिँ त्यो रेडियोको भोल्युम ठुलो बनाइदिने, म चाहिँ पढ्छु भनेर अगाडि ढोका लगाएर पछाडि झ्यालबाट भागेर आएर घरको अगाडिपट्टि हाम्रो मकै लगाएको थियो, त्यहाँ मैले फुलहरू लगाएको थिएँ, त्यो फुलको झारमा त्यो मकैको झारमा लुकेर म दाजुहरूको कार्यक्रम सुन्थेँ राति भिज्दै, छाता पनि हुँदैन थियो, थाहा पायो भने घरमा कुटै खाइन्छ। यसरी चाहिँ सुरु भएको खासमा यो यात्रा चाहिँ। धन्यवाद।
यहाँसम्म पुग्दै गर्दा हामी सिकाइको चरणमा जति पनि हाम्रो नयाँ लेखिराख्नु भएको छ होइन, जो लेख्ने प्रयासमा पनि हुनुहुन्छ, उहाँहरूको दुई दुईजनाको स्टोरीले हामीलाई धेरै कुरा सिकाइसकेको छ अहिलेसम्म। त्यत्तिकै डाक्टर नवराज लम्साल हुनुभएको होइन, त्यत्तिकै सुमन स्मारिकाजी हुनुभएको होइन। विभिन्न कालखण्डमा आफ्नो घरको तिरस्कार सहेर आफ्नो भाइहरूलाई फ्यामिलीलाई एउटा छुट्टै खालको एउटा हुर्काएर जुन लेभलको त्यही अघि भनि नै सक्यो हामीले होइन, आफ्नो सुताइको समय घटाएर जसरी हाम्रो पुस्तालाई महाकवि दाजी हामीले सुन्न मात्रै पायौँ, देवकोटालाई महाकाव्यको रूपमा देवकोटालाई सुन्न पायौँ, तर धरोहर तपाईँलाई हामीले पढ्न पाउँदै गर्दा हामी त भाग्यमानी छँदैछौँ, हाम्रोभन्दा पछिको पुस्ता पनि कम्तीमा केही लेभलको भाग्यमानी हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब मैले तपाईँले बेला बेला भन्नुहुन्छ, हजुरलाई सुन्दै गर्दा पनि म चाहिँ भाइहरूको पुस्तालाई बढी सुन्छु अनि मलाई भाइहरूको पुस्ताले बनाइदिएको हो भन्ने खालको एउटा जुन सहानुभूति हामीप्रति दिनुहुन्छ, तपाईँ हामीबाट सिक्नु चाहिँ के हुन्छ यो कुरा चाहिँ सोधौँ, त्यसपछि अगाडि।
कस्तो राम्रो यो प्रश्न सम्भवतः मेरो जिन्दगीमा कसैले पहिलोचोटि सोध्यो होला। र आज यो अनुहार जो देखिरहेको छु नि, म हिजो सेन्ट जेभियर कलेजमा थिएँ, सेन्ट जेभियर कलेजका तन्नेरीहरूसँग म घुमिरहेँ। अस्ति इलामको नामसालिङमा एउटा विद्यालयको 75औँ वार्षिकोत्सव हिरक महोत्सव थियो। म 4 दिन त्यहाँ बसेँ, त्यहाँ मैले हेरेँ। अलि अस्ति म ट्रिटन कलेजमा थिएँ, त्यहाँका विद्यार्थीहरूसँग थिएँ। त्योभन्दा पहिला म ब्राइट फ्युचर माविमा थिएँ, त्यहाँ चाहिँ 2000 विद्यार्थीसँग थिएँ। यो सबै अहिले झन् म त्यो पुस्तामा जाँदाखेरि मसँग अनुभव छ, मसँग सङ्घर्ष छ, धेरै थोर मसँग उमेरले कुदिएको केही चिजहरू छ, मसँग मेरो देखाउन लागेको 4वटा महाकाव्य छ, मसँग 100 ठक्कर छ, उमेर 57 वर्ष छ होइन। म दुईवटा छोराछोरीको, एउटा छोरा एउटा छोरीको बाउ हुँ, एउटा नातिनीको हजुरबाउ हुँ, त्यो छ।
मसँग नभएको चिज, मैले गुमाएको चिज के हो भने यो पुस्ताको आँखामा जसरी निर्दोष सपना बग्छ नि, त्यो सपना मसँग छैन। मलाई अर्काले गरेको तिरस्कारमा रोएँ, अर्काले गरेको घृणामा रोएँ, बहिनीले भने जस्तो जातपात र छुवाछुत जाति कुराको प्रहार पनि मैले सहेकै हो। सायद अरूले मलाई ढुङ्गा हानिरहे चौबाटोमा बसेर, मैले एक एक ढुङ्गा टिपेर अग्नि लेखेको हुँ। मैले ढुङ्गा फर्काएको भए म चौबाटोमा हुन्थेँ। मलाई मेरा आफन्तजन र प्रियजनले ढुङ्गा हाने। त्यो समाजमा मलाई मुटुमा, मैले मुटु निचरिएको काव्य भनेको छु त्यसैले यसलाई त्यो प्रत्येक एक एक ढुङ्गा टिपेर यो लेखेको हुँ। मैले यो लेखेँ, मदन पुरस्कार प्राप्त गरेँ, त्यसपछि रेडियोको जागिर छोडेँ, अहिले बिन्दास 200 वटा स्कुल पुगिसकेँ। त्यो ढुङ्गाको जवाफ हानेको भए के हुँदैन थियो। त्यो घाउ मसँग छ, तपाईँहरू घाउ नलागेको आँसु छ तपाईँहरूसँग, पहिलो कुरा त्यो। अर्को कुरो तपाईँहरूसँग मेरो सपना धेरैचोटि खण्डित भएको छ। अफिसरमा 6 चोटि लिखितमा नाम निकालेर अन्तर्वार्ता फेल भएर साँझ घर पुगेर नि गीत लेखेर निदाउने मान्छे हो क्या म, त्यस्तो ज्याद्रो मान्छे हो क्या म, होइन? त्यो कारणले म धेरै पटक खण्डित भएर आएको छु, म टुक्रिएर आएको छु, म चिमोटिएर र काटिएर आएको छु। तर तपाईँहरूको सपना चाहिँ खण्डित छैन। त्यो खण्डित सपनाबाट म आफूलाई ऊर्जा ग्रहण गर्दछु। तपाईँहरूसँग गम्भीर आत्मविश्वास छ, म पहाड चढ्छु भन्ने छ। त्यो पहाड चढ्छु भन्ने जो गम्भीर आत्मविश्वास, अघि भाइले उभिएर बोलिरहँदा नि उसले रचना सुनायो, गजल सुनायो, जल गजल भनेर होइन, बहुत मिठो सुनायो। तर उसले बोलिरहँदा मैले हेरेको थिएँ यो तन्नेरी कसरी बोल्छ। नाभिस्थानबाट तानिएको आवाज थियो, घाँटीबाट सक फुस्स निस्किया ताल आएको थियो, ऊ दर खुट्टा टेकेर ढक्क उभिएको थियो, कन्फिडेन्सको साथ बोलिरहेको थियो, I contact गरिरहेको थियो। उसले गजल पढेर केही भनेर गएको थियो, तर उभिरहँदा ऊबाट मैले 10 चिज देखिरहेको थिएँ र त्यो चिज बचाउनु पर्ने थियो क्या। अघि त्यो भाइ आउँदाखेरि किताब विमोचन गर्न भाइ आउने बेला किताब चट्ट ल्याएर भाइले आएर जो शालीनता र विनम्रताको साथ यहाँ प्रस्तुत गरेको, यो पुस्तासँग त्यो शालीनता, त्यो विनम्रता सुरक्षित छ भन्ने पनि छ। बस त्यो चिजलाई गोपीले के अरे मलाई पछि उनी पद्मकन्यामा सभापति भइन् होइन, तर त्यो सभापति हुनुभन्दा पहिले एक दिन उनीसँगै अरू बहिनीहरू पनि थिए। म खुर्र हिँड्दै गरेको उनीहरू यसै गरी चिया खाएर बसिरहेको छन्, खुद्दै दौडिँदै त्यहाँ ढोकासम्म पुगेर एउटाले फोन गरेर दाइ यहाँ आऊ भनेर बोलाएर त्यहाँ राखेर कफी खाएर फर्केर गएको। तिनले बोलाएको त्यो प्रेम नि, ए बुढो मान्छे यार नवराज लम्साल कहिलेको हाम्रो पुस्तालाई के चिन्छ र किन भेट्नु पर्यो भनेर फर्स्ट टाइम भेटेको थियो त्यो दिन। तर पहिलोचोटि हिँड्दै गरेको मान्छेलाई बोलाएर ल्याएर कफी खाने ठाउँमा राख्ने भनेको हो त्यो चिज हो। सायद तपाईँहरूबाट यो चिज लिएको छु। अब तपाईँहरूलाई मैले दिने चाहिँ के हो त रिटर्नमा? लिएपछि त तिर्नु पऱ्यो नि होइन, केही चिज लिएपछि त कि फिर्ता गर्नु पऱ्यो कि मूल्य तिर्नु पऱ्यो नि। तपाईँहरूसँग त्यो चिज लिएको छु, तर तपाईँहरूलाई जीवनमा हुने सङ्घर्ष के के आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन। तपाईँहरू अहिले कति वर्ष हुनुभयो? म जस्तै 57 रनिङ, म 2026 सालको मान्छे, 57 वर्ष हुँदा यो समाज कस्तो होला? तपाईँहरू 57 वर्ष हुँदा यो समाज कस्तो होला? यो हल त्यस्तो रहला कि नरहला? माथि दुवै दुबो जस्तो देखिने त्यो भुइँ रहला कि नरहला? यो काठमाडौँ कस्तो रहला? त्यो हिमाल कस्तो होला? त्यो समुद्र कस्तो होला? गडेउलाहरू के होला? ठुल्ठुला घर बने, मान्छे धनी भए, परेवाले 4 दाना चामल पाएन यो सहरमा। माटो मलिलो बनाउने गडेउलाले बास बस्ने ठाउँ पाएन, सर्पले लुक्ने दुलो पाएन, भ्यागुता उफ्रिने ताल पाएन। अब के हुन्छ? तपाईँहरू 57 वर्ष हुँदा यो पृथ्वी के हुन्छ? यो समस्या के हुन्छ? तपाईँले आज किताबभित्र पढेको, झोलाभित्र पढेको, स्कुलको र कलेजको झोलाभित्र पढेको किताबले तपाईँ 57 वर्ष हुँदाको समस्या समाधान गर्ने गुत्ती कुरा दियो कि दिएन? त्यो बेला तपाईँहरूको मन के हुन्छ? तपाईँ संसार आगै आगोको भुङ्ग्रो भयो भने के गर्नुहुन्छ? पानी पानी भयो भने के गर्नुहुन्छ? टेक्ने ठाउँ धमिलो भयो भने के गर्नुहुन्छ? त्यति बेला तपाईँको अभिभावक तपाईँसँग हुने छैनन्, भयो भने बुढा भएर घरमा रोगी हुनेछन्, तपाईँका पनि छोराछोरी हुनेछन्, सहर झन् महँगो हुनेछ। हो त्यो बेला जीवनलाई कसरी जीवन बनाउने हो, त्यो सूत्र चाहिँ मेरो पुस्ताले तपाईँहरूलाई दिने हो। त्यो चिज चाहिँ सप्रेम म भन्छु आज त्यो चिज चाहिँ कल्पमा छ, त्यही चिज छ कल्पमा। र मैले तपाईँहरूलाई के भन्ने हो भने जीवन हिम्मतका साथ उभिनुहोस्। तपाईँ सुकिलो कोट लाउन सक्ने भए मात्रै, मैले चाहिँ दाढी काटेर बहिनीले चाहिँ चिल्लो कपाल बनाएर स्याम्पू कन्डिसनर के के भन्छन् नि होइन, नातिनले सिकाइसकेपछि मलाई चिटिक्क परेर आउन सकुन्जेल हो बहिनी। म बहिनीलाई पुरा मलाई साक्षी राखेर, भीम भाइलाई साक्षी राखेर भन्छु, यो मञ्चमा भएको मान्छे तपाईँहरू आज भरे गएर सोच्नुहोस्, तपाईँ यति सक्षम भएर उभिनुभयो भने गुलाबको फुल बोकेर आउँछ यो समाज तपाईँसँग। तपाईँले हारेको दिन मरिजाम होला, तपाईँलाई एक कप चिया कसैले बाटामा बोलाएर खुवाउँदैन। हो त्यो दिन पनि समाजसँग नहारिकन उभिन सक्ने कन्फिडेन्स राख्नुहोस् र पढ्नुहोस्। किताबले तपाईँलाई भित्र तपाईँको छ नि इन्जिनियरिङ हुन्छ नि, यो घरको मात्र इन्जिनियरिङ हुँदैन, सपनाको पनि इन्जिनियरिङ हुन्छ क्या, सपनाको पनि इन्जिनियरिङ हुन्छ। हाम्रो भित्रको त्यो थिङ्किङ प्रोसेस हुन्छ नि, त्यसको पनि एउटा इन्जिनियरिङ हुन्छ। सोच्नुहोस्, पैसा भए दिन ऊ त्यहाँ रेस्टुरेन्टमा गएर मोमो खाउँला, पैसा भएन भने 10 रुपियाँमा आलु र चिउरा मात्रै खाएर चित्त बुझाउँछु भन्नुहोस्। त्यो आत्मविश्वास छ कि छैन? म मैलो भए खरानी पानी साबुन किन्न सके धुन्छु, बरु धोएर लाउँछु, एउटै पुरानो ज्याकेटले 7 वर्ष लाउँछु, तर नयाँ ज्याकेट किन्ने नाउँमा झुक्दिनँ भन्ने हिम्मत छ कि छैन? जुत्ता फाट्यो भने चप्पलै सही, तर म हार्दिनँ भन्ने कन्फिडेन्स तपाईँसँग भयो कि भएन? अर्काले के अरे ऊ त्यसले गाडी चढिसक्यो, त्यसले घडेरी किनिसक्यो, त्यसले घर बनाइसक्यो, त्यो विदेश गइसक्यो, त्यसले यति कमाइसक्यो, यति राम्रो गरिसक्यो, मेरो केही छैन भनेर अर्काको उन्नतिसँग आफूलाई तुलना गरेको दिन तपाईँ हार्नुहुन्छ। तपाईँले तुलना तपाईँसँगै गर्नुहोस्। 1 मिनट समय लिउँ, एकचोटि आँखा चिम्म गर्नुहोस् त। तपाईँ फर्स्ट टाइम स्कुल गएको दिन सम्झिनुहोस्, जीवनमा पहिलोचोटि स्कुल गएको दिन सम्झिनुहोस्। स्कुल जाँदा तपाईँलाई कसले लिएर गएको थियो त्यो मान्छे सम्झनुहोस्। तपाईँलाई पहिलोचोटि त्यो स्कुलमा तपाईँलाई ट्रिट गर्ने तपाईँको म्याडम, सर, मिस को हुनुहुन्थ्यो सम्झनुहोस्। तपाईँले एक कक्षा सकेर दुई कक्षा प्रवेश गरेका दिन सम्झनुहोस्। एसएलसी सकेका दिन सम्झनुहोस्। काठमाडौँभित्र हुनुहुन्छ भने नि कलेज गएको दिन सम्झनु, काठमाडौँ बाहिर हुनुहुन्छ भने काठमाडौँ टेकेको पहिलो दिन सम्झनुहोस्। कलेज हल्लाएको सम्झनुहोस्। कहिलेकाहीँ तपाईँ बस चढ्न नपाएर पैदल हिँडेको सम्झनुहोस्। आज तपाईँसँग बाइक, कार अथवा केही छ भने सम्झिनुहोस्, छैन भने पनि सम्झनुहोस्। र अब फर्केर एकचोटि सम्झिनुहोस् त, पहिलो दिन स्कुल गएको दिन र आज तुलना गर्नुहोस् त, तपाईँ कति धेरै फरक छ। यो सम्पत्ति हो तपाईँको, हो यसमाथि चाहिँ हुन्छ आँखा हेर्नुहोस्, यो सम्पत्ति तपाईँको हो। यो सम्पत्तिमाथि विश्वास राख्नुभयो भने हार्न पनि पर्दैन, रुन पनि पर्दैन, जीवनमा सफलता पनि भेटिन्छ, सब चिज भेटिन्छ। आफूले आफैलाई बनाउने हो। आफूले आफूलाई बनाइसकेपछि किन मलाई रे नेपाल छोड्न मन लाग्यो होला? राजनीतिक नियुक्ति 4 वर्ष हुन्छ, मेरो जागिर अवधि 5 वर्ष, मैले फेरि दोहोऱ्याएँ। सरकारी सेतो प्लेटको गाडी छ, सरकारी गुरुजी हुनुहुन्छ, सरकारी पेट्रोल छ, 38 ठाउँमा रे नेपालको शाखा छ, खर्र 38 ठाउँमा पुग्ने, महिनाको एउटा ठाउँमा गयो भने 38 महिनालाई पुग्यो, चट्ट सरकारी गाडी। आज आउँदाखेरि म होइन मेरो आफ्नै भेहिकल छ, मेरो आफ्नो सवारी चालक पनि हुनुहुन्छ, म आउँछु भन्थेँ होला, तर छोडेपछि त तपाईँहरूले पठाउनु भयो नि होइन। त्यस कारणले तपाईँ जति छोड्न सक्नुहुन्छ त्यति तपाईँलाई प्राप्त हुन्छ। अहिले हामीले हारेको के भने नि लिन खोज्यौँ, त्यस कारणले भएन। त्यो भित्रको इन्जिनियरिङ भनेमा त्यही हो, तपाईँले आफूलाई कसरी बिल्ड गर्ने हो। अहिलेको संसारमा दुईवटा समस्या छ, आत्महत्या र आत्मदाह। किन छ भने नि मान्छेमा करुणा मर्दै गयो, माया गर्ने मान्छेहरू कम भए, करुणा मर्दै गयो, मान्छे आत्मदाह गर्न थाल्यो, आत्महत्या गर्न थाल्यो होइन। तर तपाईँ जब किताब पढ्न थाल्नुहुन्छ, अक्षरले तपाईँको छाती भत्काउन थाल्छ, अनि तपाईँभित्र करुणा बढ्न थाल्छ। करुणा बढेपछि सबभन्दा पहिला तपाईँले आफैलाई प्रेम गर्न थाल्नुहुन्छ। आफैलाई प्रेम गरेपछि त्यो मान्छेले आत्महत्या गर्दैन क्या। त्यस कारण तपाईँ आफूलाई स्ट्रङ बनाउनुतिर लाग्नुहोस्, यति हो।
यो 2082 साल धेरै धन्य भइसकेको छ मेरो पुस्ताका लागि स्पेसल्ली, र अग्रजहरूका लागि पनि होला, मभन्दा पछि आउने मेरा प्रिय भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूको लागि पनि। अब फेरि हाम्रो सुमनजीतिर म तेर्सिन खोजिरहेको छु है। दाइले यति सिकाउँदै गर्दा संस्कार सिकाउनु भयो, सभ्यता सिकाइराख्नु भएको छ, संस्कारको सँगै पढ्न सिकाइराख्नु भएको छ। हामी चाहिँ कहाँ चुक्यौँ? हाम्रो पुस्ता त यस्तो छैन। हाम्रो पुस्तामा कैयौँ मान्छेहरू, हामी अहिले कस्तो पुस्तामा छौँ दाजु भन्दा 15 सेकेन्डको रिलले हामीले सन्तुष्टि दिइरहेछ। किताब पढ्न बस्यो भने झ्याप्राक्कै निद लाग्छ, रिल बनाउन थाल्यो भने 3 घन्टासम्म बिन्दास हेरिरहेको हुन्छ। हामी त्यो पुस्तामा अगाडि बढिरहेछौँ जो हाम्रो पुस्ता अहिले छ। हामीले के सिक्न सकेनौँ या हाम्रो भुल कहाँनिर भयो? प्लिज हजुरको पालो, अब पुस्ताको प्रश्न हो यो, हजुरको पालो प्लिज।
यस्तो दाजुको अगाडि यस्तो गरुङ्गो प्रश्न नसोध्नु न मलाई, साँच्चै भनेको। उहाँले बाँच्नु भएको जिन्दगीको 25% पनि बाँचेको छैन मैले। यसको मतलब 25 वर्षको चाहिँ होइन है, 25मा यसो सवा जति जोड्नु न, त्यति चाहिँ हो। प्रश्न बिर्सेँ मैले, हेर्नु न।
हाम्रो पुस्ताले
हाम्रो पुस्ताले के दाजुहरूको पुस्ताबाट के छुटायो?
के सिकिरहेका छौँ र के चाहिँ छुटेछ?
छुटेका कुराहरू पनि दाजुले भनिसक्नु भएको छ, सिकिरहेका कुराहरू पनि दाजुले भनिरहनु, सिक्नुपर्ने कुराहरू पनि भनिरहनु भएको छ। खासमा म मेरो पुस्ताभन्दा पनि मैले के सिकिरहेको छु भन्ने कुरा म भन्छु है। यहाँ म सायद तपाईँहरूको लगभगको पुस्तालाई सम्बोधन गर्छु होला नि। मैले दाजुहरूबाट के सिकेको भन्दा खासमा चाहिँ स्पेसल नवराज दाजुबाट उहाँको छोरीको प्रेमको र विवाहको बारेमा हामीले धेरै सिक्यौँ, सुन्यौँ। त्यसबाट मैले पहिलोपटक मलाई के लागेको थियो भन्दा नवराज लम्सालको कोखबाट मैले छोरी भएर जन्मन नपाउनु मेरो दुर्भाग्य थियो। यदि नवराज लम्साल जस्तो पिताजी मैले पाउनु पर्थ्यो भने सिँगै दुनियाँलाई त भन्दैन, म आधा दुनियाँ जति फतिया गर्न सक्थेँ कि जस्तो मलाई पछुतो हुन्छ लाग्छ। यो गफ होइन। उहाँको दाजुको बारेमा यत्रो किताब लेखिसक्नु भएको छ, उहाँको अगाडि त यो हाम्रो उसमा चाहिँ हात्ती र भुसुना भन्छन् हजुर, त्यो भुसुना जतिको पनि म होइन र यो भन्न मलाई गर्व छ। हामीले सायदै हाम्रो पुस्ताले सिक्न, दाजुहरूको पुस्ताबाट सिक्न छुटाइरहेको कुरा संस्कार सबैभन्दा पहिलो होला, अनुशासन, विनम्रता र आफूले आफूलाई प्रेम गर्न पनि होला र आफ्नाहरूलाई प्रेम गर्न पनि होला। दाजुको साथमा सबै हुँदाहुँदै पनि उहाँ एक्लै हुनुहुन्थ्यो। धन्न उहाँकोले माघी विवाह दाजु भएर पनि उहाँको जीवनसाथी चाहिँ साथ दिने, उहाँले आफ्नो जीवनसाथीलाई हुर्काउनु भयो र उहाँलाई साथ दिने जीवनसाथी पाउनुभयो है। एकदम निकै कमले पाउँछन्। दाजु झुटो त होइन नि है, भाउजू पक्का, भाउजूले पक्का तपाईँलाई साथ दिनुभएको है, हो नि?
आज जे भन्छु उसको जग
हो, ओहो कस्तो मिठो कुरा। दाजु जतिको पिता, दाजु जतिको श्रीमान, दाजु जतिको दाजु हर कोही स्त्रीको सपना हुन्छ। हामीले सिक्न, दाजुहरूबाट सिक्न, लिन र अनुसरण गर्न छुटाएका कुराहरू तपाईँहरूले यति भनेपछि बुझ्नुभयो होला। धन्यवाद।
हामी यहाँ बोल्दै गर्दा हामी बिम्ब भएर बोलिरहेका छौँ र वास्तविकता पनि बोलिरहेका छौँ भन्ने बुझ्नु होला। कसैको प्रश्न रिप्रेजेन्टेटिभ हुन पनि सक्छ र कसैको जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ। दाजु, अब एउटा हजुरकै शब्दबाट एउटा लयमा एउटा हामी सुनौँ है कविता, प्लिज हजुरको लयबाट प्लिज रचना सुनौ, त्यसपछि क्वेसन तयारी अवस्थामा बसिदिनु होला। अब माइक त्यसपछि यहाँ आउँदैछ, प्लिज हजुर प्लिज।
मैले कहिले सोचेको थिएन कि म यहाँसम्म आइपुग्छु। सायद कसैले पनि त्यो सङ्घर्ष गर्ने व्यक्तिहरूलाई चाहिँ आफैमा भर नहुने व्यक्तिहरूले त्यो सोध्छन्। ममा आफैले आफैलाई विश्वास गर्ने क्षमता निकै पछि आएको हो। मैले कहिल्यै सोचेको थिएन कि म नवराज लम्साल दाजुसँग बसेर चारौँ पटक यसरी स्टेज सेयर गर्न पाउँछु भनेर है, जसको म अर्को जन्ममा छोरी हुन चाहन्छु। धन्यवाद।
यसपटक छोरी हुन त नपाए पनि मैले छोरी जस्तै स्नेह गर्न त पाउँछु नि होइन। बस छोरी जस्तै स्नेह गरेर घरमा भान्सामा राखेर गुन्द्रुक र भात फरक छ, फरक छ।
दाजु जस्तै र हुनुमा फरक छ है।
मैले जुन भेटियो म त्यही सुनाउँछु। त्यो चाङमा पनि छन्द छ। कर्ण र एउटा बुढा गजब के भयो समाजमा भने नि, महाकाव्य भनेपछि चाहिँ छन्दै छन्दमा मात्रै हुन्छ, एकदमै क्लिष्ट हुन्छ, संस्कृतनिष्ठ भाषा, क्लिष्ट, दार्शनिक, बौद्धिक, भयङ्कर ठुलो भन्ने छ नि। मैले पाएको जस के भने त्यो महाकाव्यलाई सरल बनाएर, युवा मैत्री बनाएर, विचार र दर्शनले चाहिँ परिपक्व तर भाषा चाहिँ सरल भन्ने मैले जस पाए हुनाले त्यति धेरै बलियो छैन। त त्यसबाट पढ्थेँ, तर मैले यहाँ ठ्याक्क अर्को भेट्टाएँ मोबाइलमा, अनि अहिले मोबाइलको जमाना पनि छ, केही हरफ सुनाउँछु है। छाती चिथोर्दै नुन चुक छर्छौ, छाती चिथोर्दै नुन चुक छर्छौ, म दुख्छु दुख्दा अझ मक्ख पर्छौ। ऐया आत्थो हुन थाल्छ चित्त, ऐया आत्थो हुन थाल्छ चित्त, त्यसमै तिमी कोमल शान्त दीप्त, त्यसमै तिमी कोमल शान्त दीप्त। मान्छौ सदा सिर्जना सृष्टि तिम्रै, वर्षा हुँदाको सब वृष्टि तिम्रै। ताक्छौ निशाना भुइँमा म ढल्छु, ताक्छौ निशाना भुइँमा म ढल्छु, हाँस्छौ तिमी छटपटिँदै म जल्छु, हाँस्छौ तिमी छटपटिँदै म जल्छु। आगो निभायौ अनि पोल्न आयौ, आगो निभायौ अनि पोल्न आयौ, जिब्रो चुडायौ अनि बोल्न आयौ, थुन्यौ थुनायौ अनि खोज्न आयौ, आश्चर्य कस्तो पिरती लगायौ, आश्चर्य कस्तो पिरती लगायौ। चिन्दै चिनिन्नौ जब चिन्न खोज्छु, बाटो बिथोल्छौ जब हिँड्न खोज्छु, सदा तगारो अवरोध बन्छौ, दुर्भाग्य त्यस्तो पनि प्रेम भन्छौ, दुर्भाग्य त्यस्तो पनि प्रेम भन्छौ। आगो बलेको छ धपक्क धप्प, छाती जलेको छ धुवाँ छपक्क। कहाँ छ हो सादर यो समाज, कहाँ छ हो सादर यो समाज, छ भित्र भित्रै मन थक्क थक्क, छ भित्र भित्रै मन थक्क थक्क। सनै सनै बल्दछ गल्छ मान्छे, झिलिक्क झिल्का सरी चल्छ मान्छे, जिउँदो हुनको जब अर्थ मर्छ, व्यर्थ बाँच्दैन जिउँदो समर्थ, व्यर्थ बाँच्दैन जिउँदो समर्थ। मुस्लो निकाली मन रुग्ण फारी, निस्तब्ध कालो कलुसा मडारी, विध्वंस कोलाहल क्षुद्र वृत्ति, तिम्रो छ हत्या मय दोष प्रवृत्ति, सद्भावना शून्य छ ताला लोली, छ धार झैँ धार हरेक बोली, बिस्तार बिस्तार छ आत्मदाह, नजानिदो सूक्ष्म छोरा प्रहार, छुटिन्न तिम्रो कुन जित हार, छ नित्य चित्कार र काट मार। कहाँ छ हो सत्य, कहाँ छ हो सभ्य महाव्यवस्था, जसले हटाओस् अनिदो अवस्था। के देखिने हो कुन देख्न बाँकी, के छेकिने हो कुन छेक्न बाँकी, रहस्यको खाता छ चिन्न बाँकी, रहस्यको खाता छ चिन्न बाँकी, लाग्दैछ यात्रा अझ हिँड्न बाँकी, लाग्दैछ यात्रा अझ हिँड्न बाँकी। लामो सुनाए।
बाँकी छ यात्रा, अझ हिँड्न बाँकी, हाम्रो पनि बाँकी नै छ। म्याम प्लिज एउटा रचना हजुरबाट जाओस्, त्यसपछि प्रश्न रेडी गरिदिनु होला। कृपया हाम्रो भोलिन्टियर साथीहरू माइक लिएर त्यहाँ गइदिनु होला है त, प्लिज।
दाजुसँग हाम्रोमा दाजी भन्छौँ, दाजीभन्दा फरक छैन नि? हजुर हजुर, त्यही त, यतातिर दाजु।
छैन छैन छैन, दाई दाई दाजु दाजै दाजी
खासमा हाम्रो मेरो स्पेसल तपाईँहरूकोतिर, हाम्रो सुदूरपश्चिमतिर है हामी दाजी भन्छौँ। अनि यहाँ त्यसमा अप्ठ्यारो लाग्यो मलाई यो दाजु दाजु भन्न, यतातिर फेरि दाजु भन्ने चलन रहेछ, अलिक फरक जस्तो सुनिएला। इजाजत लिएँ फेरि। यो चाहिँ उहाँसँगको चौथो कार्यक्रम हो। दाजुलाई याद छ कि छैन, 2070 सालमा सुदूरपश्चिमाञ्चल गजल मञ्चले, जसको चाहिँ म आजीवन सदस्य थिएँ त्यो बेलाबाटै, त्यति बेला हामीले एउटा कार्यक्रम गरेका थियौँ र दाजुसँग 70 सालमा भेट भएको थियो। हाम्रो टिकापुरको सिद्धार्थ होटेलमा हामीले कार्यक्रम राखेका थियौँ, याद छैन होला। त्यसपछि काठमाडौँमा हामी 76 सालमा भेट्यौँ सर्वनाम थिएटरमा, याद छ दाजु? बिर्सिनु होला। त्यसपछि सेन्ट जेभियर्सको चाहिँ याद छ। अनि यो चारौँ हो। म कति भाग्यमानी छु हेर्नुहोस् त, लक्ष्मीप्रसाद देवकोटाज्यूका हामी महाकाव्यहरू सुनेर अहिले कल्पना गर्छौँ, उहाँसँग भेट्न देख्न पाएँ, साक्षात्कार गर्न पाएँ, उहाँको चरणको धुलो मात्रै भए पनि छुन पाएँ। हामी त साक्षात् ईश्वर भेटेका छौँ हामीले। दाजु फेरि धेरै कुराहरू भन्न मन छ भनेको छैन, धेरै कुराहरू भन्न मन छ भनेको छैन, फुलले घोचेको घाउ निको भएको छैन। धेरै कुराहरू भन्न मन छ भनेको छैन, फुलले घोचेको घाउ निको भएको छैन। नानी बाबुहरू खेलौना खेलेर थाकिसके, नानी बाबुहरू खेलौना खेलेर थाकिसके, ऊ मेरो जिन्दगीसँग खेलेर थाकेको छैन। नानी बाबुहरू खेलौनासँग खेलेर थाकिसके, ऊ मेरो जिन्दगीसँग खेलेर थाकेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। उसलाई मैले दिलमा बसाउन खोजिरहेँ, उसलाई मैले दिलमा बसाउन खोजिरहेँ, जो आजसम्म आफ्नो औकातमा बसेको छैन, जो आजसम्म आफ्नो औकातमा बसेको छैन, उसलाई मैले दिलमा बसाउन खोजेँ। फुलले घोचेको घाउ निको भएको छैन। धन्यवाद। आफ्नो मात्र दुःखलाई दुःख भन्छ मान्छे, दाजी, आफ्नो मात्र दुःखलाई दुःख भन्छ मान्छे, आफ्नो मात्र दुःखलाई दुःख भन्छ मान्छे। मैले मान्छे जति स्वार्थीहरू देखेको छैन, मैले मान्छे जति स्वार्थीहरू देखेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। मक्ता यस्तो छ, आफै उठाऊ आफ्ना दिलका टुक्राहरू, आफै उठाऊ आफ्ना दिलका टुक्राहरू। धेरै कुराहरू भन्न मन छ भनेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। आफै उठाऊ आफ्ना दिलका टुक्राहरू। यहाँ अरूको लागि मर्ने कोही जन्मेको छैन। यहाँ धन्यवाद। यहाँ अरूको लागि मर्ने कोही जन्मेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। धेरै कुराहरू भन्न मन छ भनेको छैन। धन्यवाद।
आज हामी सबै कुराबाट धन्य धन्य हुँदैछौँ। अब हजुरहरूका जिज्ञासाबाट धन्य हुने बेला आउँदैछ। को हुनुहुन्छ कृपया हात माथि गर्नुहोला। हिमालजी, यो माइक प्लिज। ए त्यो अलरेडी रहेछ। ओके, गजब। लेख्दा हुन्छ, तपाईँ चाहिन्छ
मेरो हजुर, मेरो पानी हो यो।
नमस्कार। सर्वप्रथम नारायण दाजुको चरण कमलमा दण्डवत गर्न चाहेँ।
हो त्यो
अघि पनि सुन्यौँ अहिलेको पुस्ताहरूको बारेमा अलिकति भीम दाजुले नि बताउनु भयो। हामीले अघि सुन्यौँ नारायण दाजुले चाहिँ जम्मा 2 घन्टा मात्रै सुतेर अध्ययन गर्नुभयो। तर अहिलेको हामीहरू चाहिँ के गर्छौँ भनेदेखि 2 घन्टा पुस्तक पल्टाएर मात्रै राख्छौँ। अहिलेको म लगायत हाम्रो विद्यार्थी साथीहरूलाई यो मोबाइलको लत छाडेर पढ्नमा केन्द्रित कसरी गर्ने, पुस्तकमा कसरी केन्द्रित हुने, यसको विषयमा थोरै बताइदिनुहोस् न।
तपाईँ नाम के भन्नुभयो?
मदन काफ्ले यायावर।
उहाँलाई देऊ क्या
दुवैजना अतिथिलाई मेरो नमस्कार। म चाहिँ उषा किरण मेरो नाम चाहिँ, र यहाँहरूलाई चाहिँ म छोटो प्रश्न सोध्न चाहन्छु।
कसलाई नाम भन्नु, दुवैजनालाई हो।
हजुर, दुवैजनालाई हो। यहाँहरूले चाहिँ अहिलेका युवाहरूको साहित्यिक अवस्था कस्तो देख्नु भएको छ र उनीहरूको साहित्यिक सिर्जनामा कतिको रस देख्नु भएको छ? मेरो प्रश्न चाहिँ यति नै हो। धन्यवाद।
नमस्कार, मेरो नाम कुमार श्रेष्ठ। म पनि यो पठन संस्कृतिलाई अलिकति प्रवर्धन गर्न सकिन्छ कि भन्ने भन्नेमा लागेको छु र मेरो चाहिँ दुईवटा प्रश्न छन्। एउटा के भन्दाखेरि अहिलेको यो हामी पढ्ने भन्दा पनि हेर्ने, उहाँकैसँग अलिकति मेल खान्छ, पढ्ने भन्दा पनि हेर्नेमा बढी हामी रुचि राख्ने र पद्य भन्दा पनि आख्यानमा बढी हामी आकर्षित हुनेलाई यो कविता, काव्य, गजलको विधामा कसरी हामी चाहिँ आकर्षित हुन सक्छौँ, यो व्यक्तिगत रूपमा र व्यावसायिक रूपमा पनि। किन भन्दाखेरि बजारमा कविता बिक्दैनन्, बजारमा उपन्यास बिक्छन्। अनि दोस्रो प्रश्न चाहिँ एउटा असल साहित्यकार नैतिक रूपमा असल हुनुपर्छ कि पर्दैन भन्ने। हस्, धन्यवाद।
नमस्ते।
सर, हजुरको यो प्रश्न कसलाई थियो? दाजुलाई? प्रश्न कसलाई थियो? दाजीलाई? ए धन्यवाद, दाजीले सक्नुहुन्छ।
फेरि पनि नमस्ते। मेरो नाम चाहिँ मौसम आचार्य। म साहित्यिक नाम चाहिँ मैले चाहिँ आफूलाई प्रतिकूल मौसम भनेर भन्न रुचाउँछु। वास्तवमा हामी धेरै लेख्छौँ, एउटा कथन जस्तो छ, कविता नै नलेखिकन कोही कवि हुँदैनन्, तर सबै कविता लेख्नेहरू पनि कवि होइनन्। तर यो वास्तवमा यो लेख्ने वास्तविक कवि, वास्तविक साहित्यकार चाहिँ कसरी बनिन्छ, यो वास्तविक कवि बनाइदिने सूत्र बताइदिनु होला जसले सक्नुहुन्छ। यो स्पेसल्ली मैले नवराज सरलाई नै क्वेसन गरेँ र दिदीलाई फेरि अर्को क्वेसन गर्छु। अघि भने जस्तै विभिन्न बीजारोपण भनेको एउटा क्रान्ति वा विद्रोहबाट चेतनाहरूको जन्म हुन्छ र यो चेतनालाई हामीले मनभित्र या अनुभूति गर्दै यात्रामा देखेका कुराहरूलाई या अरूका लागि शब्दहरू समेटेर कति कुराहरू भनिन्छ। सबै भोगाईहरू लेखिँदैनन् र सबै भोगाईहरू लेख्न जरुरी पनि हुँदैन, तर नलेखिकन पनि आफ्ना के भन्छ यो साहित्यिक सर्जकहरूले चाहिँ आफूभित्रका कति कुराहरू लेख्न सकिरहेको हुँदैन, तर त्यस्ता कुराहरूलाई चाहिँ कसरी आचरणमा बदलेर त्यो कवितालाई नभनिकन व्यवहारमा कविताको रस कसरी लिन सकिन्छ, यो कुरा पनि सिकाइदिनु होला।
साहेब पढ्नु, मेरो घाउहरूको दस्तावेज हो, साहेब पढ्नुहोस्, यसमा सबै छ।
धन्यवाद।
नमस्कार, म चाहिँ यही कलेजको कक्षा 11मा पढ्छु। मैले चाहिँ हाम्रो नवराज सरलाई मेरो हजुरबाको रूपमा लिएको छु, जसलाई मैले चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि गुमाइसकेँ र उहाँबाट मैले जे सिकेँ आज तपाईँबाट त्यही सिक्दैछु। मेरो प्रश्न रहेको छ, हामी जस्ता युवा जसले केही लेख्न खोज्छ र लेख्दा लेख्दै छोड्छ र केही गर्न खोज्छ र केही गर्दा गर्दै त्यत्तिकै छोड्छ, हिम्मत नपुगेको हो या अल्छीपन हो? म सोध्दैछु, यो मेरो सोच होइन, म जस्ता हरेक युवाको सोच हो। ती युवालाई तपाईँले के भन्न चाहनुहुन्छ जसले केही गर्छन् र केही गर्दा गर्दै त्यत्तिकै हार खान्छन्? धन्यवाद।
यो प्रश्न पनि दाजुको लागि थियो है, हो हो होइन दाजुलाई धन्यवाद।
नमस्ते, म सन्तोष नेपाली। प्रथम त म यो द रिडर्स मिट जसले लेखन र पठन संस्कृतिको निर्माण गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रमको आयोजना गर्ने द रिडर्स मिटका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग केही प्रश्नहरू छन्, आदरणीय डाक्टर नवराज लम्सालज्यूलाई म सोध्न चाहन्छु। कविताले, साहित्यले समाजलाई बदल्छ कि अथवा समाजले कविता बदल्छ? तपाईँ कुनमा बढी विश्वास गर्नुहुन्छ? यो हजुरलाई अनि आदरणीय सुमन स्मारिका दिदीलाई म प्रश्न गर्न चाहन्छु। यदि तपाईँका गजलहरू मान्छे हुन्थ्यो भने उनीहरूको व्यक्तित्व कस्तो हुन्थ्यो? यही नै हो। हस्, thank you.
Hello everyone, म गौरी भट्टराई। अनि म चाहिँ डाक्टर नवराज लम्साल सरको एकदमै ठुलो फ्यान हो। मैले लगभग 2 वर्ष अगाडि अग्नि बुक पढेको थिएँ, त्यसपछि म उहाँको फ्यान, ठुलै फ्यान भएको थिएँ। अनि उहाँलाई चाहिँ मेरो एउटा प्रश्न छ। मैले नवराज लम्साल दाईको अङ्कल भनौँ, अङ्कल भन्छु म प्रेमले। अनि उहाँको चाहिँ इन्टरभ्यूहरू हेर्दा पनि उहाँ अध्यात्ममा एकदमै धेरै रुचि देखाउने मान्छे भन्ने मैले पाएँ। अनि त्यसपछि मेरो प्रश्न चाहिँ के छ भने अध्यात्म र साहित्य कसरी रिलेटेड छ एकअर्कासँग?
अब बिस्तारै कस्तो मजा आयो दुर्गा सर, गजबै भयो, कस्तो राम्रो। म त्यसै तन्नेरीहरूले हुर्काएको भन्ने छु त, हेर्नु त। अनि यही प्रश्नको गहिराईको तहबाट बुझ्न सकिन्छ कि यो पुस्ता कति गम्भीरतापूर्वक हेरिरहेछ। ऊ आफै सोधिरहेछ मोबाइलबाट म कसरी लतबाट मुक्त हुँला भनेर। यो प्रश्न गर्नु भनेको मैले गलत गरिरहेको छु, यसबाट म बाहिर हुनुपर्छ भन्ने कुरा प्रश्न पनि उसैले गरिरहेछ, उत्तर पनि उसैले खोजिरहेछ। यो चाहिँ यो पुस्ताको गहना हो क्या, होइन? यो कारणले एकदम राम्रो छ। मदन काफ्ले, एक्चुली मलाई थाहा नि, म दुःख दिन्छु है, जसको एकचोटि उठेपछि के हुन्छ भने मलाई अहिले तपाईँ बोल्दाखेरि तपाईँको एक्सप्रेसन कस्तो थियो, अनुहार हेरेपछि मलाई एकचोटि रिकल हुन्छ। मदन ल thank you, ल पुग्यो मलाई अहिलेको ठ्याक्कै रिकल भयो, thank you. तपाईँले याबर तपाईँको 2 घन्टा सुत्नु हो, हामी 2 घन्टा किताब पल्टाउँछौँ भन्ने कुरा थियो नि। हर कुरा समयअनुसार बदलिन्छ। मैले 13 घन्टा धादिङको ज्यामरुङबाट हिँडेर मलेखु आएको चिज मेरो लागि कथा र रोमाञ्चक कुरा हो। अहिलेको केटाकेटीले त्यो दुःख गर्नु जरुरी छैन, समयले तपाईँलाई नयाँ ठाउँमा पुर्यायो। मेरो पालामा व्यक्तित्व विकास कसरी हुन्थ्यो भने नि, अनि एउटा झन्डा, त्यो बेलाको व्यक्तित्व विकास मेरो पालामा म वक्तृत्व कला प्रतियोगिताको विद्यार्थी हुँ होइन, वक्तृत्व कला प्रतियोगितामा म फर्स्ट भएको थिएँ कुनै बेला। अनि मौका पाला भनिहालौँ, कविता लेख्छु, कविता प्रतियोगिताको नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना कविता प्रतियोगिताको नेसनल फर्स्ट हुँ। त्यो कविता प्रतियोगिताको त्यो गोल्ड मेडलको इज्जत 4वटा महाकाव्य लेखेर राखेँ। म गीत लेख्छु र नेपालको 58 सालको गीत प्रतियोगिताको फर्स्ट हुँ, त्यसको इज्जत मेरा 500 गीत रेकर्ड भएको छन्, त्यही लेखेर राखेँ। अनि म 48 सालको वक्तृत्व कला प्रतियोगिताको नेसनल फर्स्ट हुँ, त्यो फर्स्टको इज्जत चाहिँ 30 वर्ष रेडियो नेपालमा 10 वर्ष बिबिसीमा बोलेर राखेँ। त्यो सबै मेट्दै पनि हुन्छ। जब गोर्खा भूकम्पको बेला नवराज लम्सालले 24 घन्टा रेडियोमा लाइभ गरेको थियो र कोरोनाको त्यो मृत्युमय भयावह कालखण्डमा 3 वर्षको नातिनीलाई घरमा छोडेर डनलप ओछ्याएर अनि क्यान्टिनमा त्यो बाहिर सब बन्द थियो, क्यान्टिनमा खानेकुरा केही थिएन। यो राज्य सत्तासँग यी कर्मचारी पनि मान्छे हुन्, यिनले खानुपर्छ भन्ने कसैलाई थिएन। मेरो न्युज गयो कि गएन भनेर भन्थे। एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई गाली गरे बापत स्पष्ट गर्न सोधे, दुःख दिए, हैरान गरे, झन्डै जागिर गयो। तर तेरो क्यान्टिनमा के छ, तैँले के खाइस् भनेर डनलप ओछ्याएर 47 दिन रेडियोमा सुतेर कोरोना कालमा मैले जे गरेँ नि, बिहान म चिनी र चिउरा खान्थेँ, बेलुका चिउरा र चिनी खान्थेँ कि पखालेर होइन, त्यसै 47। अनि मैले त्यो बोल्ने कुराको मेरो सामर्थ्य चाहिँ त्यो 47 दिन कोरोना कालमा मैले 5 जना साथी लिएर 47 दिन रेडियो चलाएर जति बोलेँ नि, बोलेको नि यो माटोको ऋण तिरेँ होला। रेडियोको 30 वर्षको जुन तलब खाएँ नि मैले, केटाकेटी पालेँ, मलाई लाग्छ यो माटोको ऋण चाहिँ त्यो बेला मैले चुक्ता गरेँ होला जस्तो लाग्छ कि। अनि त्योभन्दा बढी जागिर खायो भने चाहिँ ऋण लाग्ला जस्तो लागेर भागेको। यो चाहिँ कमर्सियल ब्रेक पनि थियो, हामी रेडियोमा बोल्नेहरू अलिअलि कमर्सियल ब्रेकको कुरा गर्छ। अनि यो चाहिँ कस्तो छ भने समयले आफै ल्याउँछ। हिजो व्यक्तित्व के थियो थाहा छ? एउटा गाडी सट्ट गएपछि झन्डा हल्लाउँदै यो कुन देशको झन्डा हो भनेपछि यो श्रीलङ्काको, यो भारतको, यो मालदिप्सको, यो पाकिस्तानको, अमेरिकाको, बेलायतको, चिनको, त्यो झन्डा ठ्याक्क जान्ने भएपछि विद्वान हुन्थ्यो। पृथ्वीनारायण शाहले कति वर्ष शासन गरे, यति सालमा जन्यो, यति सालमा राजा भए, यति वर्ष शासन गरे, यतिमा मरे भनेर मञ्चमा उभिएपछि वाह यार क्या खतरा रहेछ यो भन्ने हुन्थ्यो। त्यो टुपी कसेर पढ्नु पर्थ्यो। अनि हिजो चाहिँ अमेरिका कोलम्बसको कथा के हो भनेपछि कण्ठ भन्न सक्यो भने, बेलायतको सुरुवात कसले गरे, कोलम्बसले के गर्यो, हे हुँ त्यो छ नि डाटा। अहिले जुन मोबाइलमा डाटा भेटिन्छ, हिजो डाटा घोकेर जसले धेरै डाटा कण्ठ पार्न सक्छ त्यो विद्वान हुने जमाना थियो। त्यस कारणले नवराज लम्सालहरूको पुस्ता दुःख गर्न पर्थ्यो। तपाईँहरूको पुस्ताको अब तपाईँको व्यक्तित्व चाहिँ कुन देशको झन्डामा कतिवटा रङ छ, कतिवटा तारा छ जानेर पृथ्वीनारायण शाह कहिले जन्मिया थिए, केपी ओली कहाँ जन्मिनुभयो, शेरबहादुर कहाँ जन्मिनुभयो, प्रचण्ड कहाँ जन्मिनुभयो, त्यो जन्मदेखि प्रधानमन्त्री कतिचोटि कहिले कहिले हुनुभयो भन्ने कुराको हिजो डाटा घोकेर हामी विद्वान हुने हाम्रो पुस्ताको बेलामा चाहिँ हामीले दुःखै गर्नु पर्थ्यो। अहिले त एउटा मोबाइल तपाईँको हातमा भयो भने त्यो सूचना सबै कुरा छ नि। त्यस कारणले तपाईँले मैले चाहिँ 18 घन्टा पढिरहन जरुरी छैन। Be happy. मैले त्यो कुरा घोक्नको लागि 18 घन्टा पढ्न पर्थ्यो। अहिले तपाईँहरूले पढेन भन्ने त्यो सानो मनवाला मान्छे म होइन। तपाईँलाई प्रविधिले के दियो भने नि, नेपालका शाहवंशी राजाहरू को को हुन्, कहिले कहिले राज गरे भनेर क्लिक हान्नुभयो भने तपाईँको भर्र सबै कुरा थाहा भइगयो त। हिजो म वक्तृत्व कला प्रतियोगितामा फर्स्ट हुने बेला 5 राउन्ड फर्स्ट भएपछि नेसनल फर्स्ट भएको थिएँ। नेसनल फर्स्ट हुने अवार्ड चाहिँ मलाई एयरपोर्ट कता छ थाहा थिएन। म एकचोटि जेट चढेर फ्रान्स गएको, फर्स्ट प्राइज चाहिँ फ्रान्स जाने थियो, दक्षिण फ्रान्सको नान्ट पुगेर 15 दिन बसेर फर्केको। त्यो बेला हामीलाई के भन्थे, चिट हेर्न पाइँदैन, नोट हेर्न पाइँदैन, के टिपोट गर्न पाइँदैन, केही गर्न पाइँदैन, आनन्दले बोल्नुपर्छ भन्ने थियो नि। आज मैले यो कलेजमा वक्तृत्व कला प्रतियोगिता गरौँ आउनु भन्नुभयो दुर्गा सरले भने, म 5वटा विषय दिन्छु र उनलाई भन्छु तिम्रो समय 10 मिनट हुनेछ, यो संसार कहाँ कहाँ के के कुरा खोज्न सक्छौ खोज, पावर पोइन्ट बनाऊ, यहाँ चाहिँ तिम्रो के के चिजहरू उपकरण हुन्छ, ल्यापटप लिएर आऊ, बस, पावर पोइन्ट सो गर, यो विषयमा तिम्रो क्षमता कति छ प्रदर्शन गर भने। मेरो पुस्ता घोकेर कण्ठ पारेर चिट कागज नहेरिकन कण्ठ पार्ने पुस्ता हो मेरो।
त्यो जसले कण्ठ पार्यो त्यो विद्वान हुने पुस्ता थियो। म तपाईँहरूसँग किन घुलमिल भएको छु र तपाईँहरूले मलाई किन माया गर्नुहुन्छ भने त्यो सत्य मैले बोध गरेको छु क्या। धेरैलाई त्यो सत्य थाहा छैन, त्यस कारणले उनीहरू आउटडेटेड भएको। त्यस कारणले अहिले तपाईँलाई यहाँ ल्यापटप दिएर 10 मिनट तपाईँले जानेको सब कुरा चाहिँ पावर पोइन्ट सो गर्नु भनेर भनेपछि अनि तपाईँले कति पढेर खोजेर गरेर ल्याउन सकिने रहेछ, तपाईँको सामर्थ्य कति रहेछ जाँच्ने हो नि, तपाईँलाई नपढ्ने। त्यस कारणले अहिले तपाईँले 18 घन्टा पढ्न जरुरी छैन। त्यो 18 घन्टाको 12 घन्टाको चिज त तपाईँको मोबाइलमै छ। त्यो 6 घन्टा चाहिँ तपाईँसँग नयाँ कुरा के हुनु पर्यो भने फिल हुनु पर्यो। एआईले सब कुरा भनिदिने भइसक्यो त, एआईको कुरा नै आएको थियो होइन, के अरे सब कुरा। तर के भने मेरो आँसु त एआईले लेख्न सक्दैन नि, मेरो सङ्घर्ष त एआईले लेख्न सक्दैन नि। मैले कर्ण लेख्ने बेला कर्णको कथा पनि के अरे भाँच्न भएन, भत्काउनु भएन होइन। अनि कर्णकै कथामा बगेर कर्णलाई हिरो बनाउने बेला, अङ्गदेशको राजा कर्ण हुने बेला 2 लाइन लेख्न मलाई 6 महिना लागेको थियो। कर्णले भन्छन् अङ्गदेशको राजा भइसकेपछि म अङ्ग देशको राजा साँच्चै भएँ भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र। गणतन्त्रको चेतना त्यही बेला थियो नि त। यो राजपाट दिए दिइने रहेछ, जन्मजात कुरा होइन रहेछ, त्यो तिमीले पुष्टि गर्यौ। म अङ्गदेशको राजा भएँ, दिएर भए त हो, दिएरै हुने रहेछ भने त अर्कोलाई राजा बनाऊ, किन लडाइँ गर्ने भने हो नि त होइन। त्यति लेखेन। तर अब तपाईँलाई त्यो चाहिँ टेन्सन छैन, त्यस कारणले तपाईँको यो समयलाई सदुपयोग गर्नु हजुर। ए अनि त्यसलाई चाहिँ सहज रूपमा लिनुहोस् अनि अन्तर्चेतनामा जानुहोस्। तपाईँको केही प्रश्नको उत्तर पछिल्ला प्रश्नहरूमा आउँछ है। उषा किरण, देखेँ उषा, साहित्यिक अवस्था र सिर्जनाको रस गम्भीर छ। सबै साहित्यकार हुँदैनन्, यहाँ हुने सबैले कविता लेख्छन् भन्ने ग्यारेन्टी छैन, गजल लेख्छन् भन्ने ग्यारेन्टी छैन, लेखेका सबैले अब्बलै लेख्छन् भन्ने छैन। पोखरीमा पानी, कुनै कुनै पोखरीमा पानी टन्न हुन्छ, 4 जग उभाएपछि पोखरी सुक्छ। कुनै कुनै पोखरीमा मूलको पोखरी हुन्छ, आज उभाउनुहोस् भोलि बिहान फेरि भरिन्छ। सृजनाको तागत त्यो हो। सबैलाई कवि बनाउँछु भन्न सकिन्न। त्यस कारणले त्यो लेखकले के थाहा पाउनुपर्छ भने म 4 जग उभाएर फालेपछि सकिने पोखरी हो कि मूल फुटेर आउने पोखरी हो भन्ने थाहा पाउनुपर्छ। एक दिन समाजले यो चाहिँ मूल फुट्ने पोखरी हो, यो सुक्ने पोखरी हो भनेर समाजले आफै निर्धारण गर्छ। तर पर्खिनु चाहिँ पर्छ होइन, पर्खिनु चाहिँ पर्छ। कुमार श्रेष्ठ, कस्तो राम्रो, तपाईँले साँच्चै गम्भीर प्रश्न गर्नुभयो। यो दाजुबहिनीकै संयुक्त छ अनि बहिनीले पनि अलिकति थप्नुहुन्छ पछि। पढ्ने भन्दा हेर्ने बढी भयो, प्रविधिले दिएको सुविधालाई स्वीकार्नुपर्छ। मैले यो किताबको भिडियो बनाए पनि हुन्छ, आफ्नो स्वरमा टक्क बसेर पढेर होइन। किताबको सुगन्ध मेरो पुस्तासम्मलाई चाहिँ कस्तो मजा आउँछ। तर अहिले प्रविधिले दिएको कान्छो पुस्तालाई भिडियो छ भने हामी पनि कहिलेकाहीँ प्रविधि र पुस्ता अनुसार परिवर्तित चाहिँ हुनुपर्छ। केही हदसम्म पुस्तकको संस्कृति पनि बचाइराख्नुपर्छ। अनि यो गद्य पद्य भन्ने कुरा तपाईँ कस्तो राम्रो भन्नुभयो। यो व्यक्तिगत र व्यावसायिक हुने कुरो। साहित्यमा चारवटा विधा, आख्यान, काव्य, निबन्ध, नाटक। त्यो निबन्ध, प्रबन्ध, संस्मरण, आत्मसंस्मरण, यात्रा वृत्तान्त के के भन्नु, त्यो एउटा हाँगो हो, एउटा हाँगो नाटक हो, एउटा हाँगो काव्य हो, एउटा आख्यान हो। अरू विधा लेख्ने बेला चाहिँ बाहिर फर्कनुहोस्, बाहिरको चट्ट बयान गर्नुहोस्, यो बेलुन कति राम्रो सुन्दर छ, सवाल कति राम्रो, झुन्डिएको त्यो पर्दा, सेतो भित्ता, सेतो भित्तामा रहेको त्यो पङ्खा, पङ्खाबाट आइरहेको त्यो यस्तो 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 रुख, यो बाहिर सब चिज भन्नुहोस्, तपाईँलाई त्यो छुट छ, मजा आउँछ। कविता मात्र एउटा यस्तो सत्य हो। यो सब हेर्नुहोस्, एकचोटि झ्याप्प आँखा चिम्लिनुहोस्। आँखा चिम्लेपछि यो सब दृश्य मनमा देखिन्छ। यो अहिले यस्तो हेरिसकेर झ्याप्प आँखा चिम्ले दृश्य मनमा आउँछ नि। मनमा आइसकेपछि तपाईँलाई के फिल भयो? यो तपाईँलाई अँध्यारो फिल भयो कि अँध्यारो बुट्टाहरू फिल भयो कि रङ्गीन बुट्टा फिल भयो कि ब्ल्याक एन्ड व्हाइट फिल भयो कि तपाईँलाई यी बुट्टाहरूले तपाईँलाई चसचस घोचे कि एउटा आनन्द दिए कि बगैँचाको महसुस गर्नुभयो कि बारीको महसुस गर्नुभयो कि सुत्ने कोठाको महसुस गर्नुभयो कि तपाईँको पुस्तकालय सम्झिनुभयो कि कलेज सम्झिनुभयो कि आहा के सम्झिनुभयो? त्यो सम्झाइ तपाईँको दृष्टिकोण हो। हो, त्यो दृष्टिकोण चाहिँ कविता हो। जसले दृष्टिकोण लेख्छ त्यो कवि बाँच्छ, त्यसको कविता बाँच्छ। जसले बाहिरको बयान गर्छ त्यो सकिन्छ। धेरै जसो किताब अन्यथा नरहोस्, मिडियाको अगाडि छु।
म नैकापमा ओर्लेँ, नैकापमा ओर्लेपछि एउटा बस आयो, म खुत्रुको बसमा चढेँ, बस भिडभाड रहेछ, बस्ने ठाउँ थिएन, म छेउमा लरक्क उभिएर बसेँ। अलि पर पुगेँ, एउटा बहिनी पनि चढ्यो, हरियो कुर्ता सुरुवाल लाथेँ, त्यो बहिनी उता ठसक्क परी यतापट्टि आए। त्यसपछि एउटा बुढी आमा पनि हुनुहुन्थ्यो, बस घचक्क गऱ्यो, पर गयो, एउटाले 20 रुपियाँ दियो, 5 रुपियाँ फिर्ता दियो। त्यहाँबाट हामी कलङ्की आइपुग्यौँ। दौरा सुरुवाल लागेको बुढा चढ्यो, बुढाको दौरा सुरुवाल कति राम्रो, कोकिटाको दौरा सुरुवाललाई त बडा राम्रो, कोट चाहिँ झर्के मर्के थियो। कालीमाटी आइपुगेको बुढी आमा साग बेच्दै रहेछन्, म पनि त्यहाँ आएँ। यस्तो खन्च मञ्च थियो, झरौँ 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 जस्तो लागेको थियो, तर मलाई त रत्न पार पुग्न्थ्यो। त्रिपुरेश्वर आएँ, त्रिपुरेश्वर आउँदा अर्को मान्छे चढ्यो, रामबहादुर झऱ्यो, चन्द्रबहादुर आयो, मैले उसो हात मिलाएँ। यही होइन, तपाईँ रेकर्ड गर्नुहोस्, म बोल्दै जान्छु। त्यो साहित्यले तपाईँलाई के दिन्छ? विधा केही होइन, जुन विधा हो विचार लेख्नुहोस्। विचार भने राजनीतिक विचार होइन, तपाईँको दृष्टिकोण लेख्नुहोस्। यो ग्लासमा पानी छ, कञ्चन सफा सुन्दर देखिएको छ भन्नुहोस्, वा थोरै देखे पानी, पानी थोरै देखे पनि मलाई पानी देखेपछि डर लाग्छ भन्नुहोस्। तपाईँको आफ्नो दृष्टिकोण हो। गिलासको पानीमाथि तपाईँको जब विचार लेख्नुहुन्छ, टेबल छ, टेबलमाथि गिलास छ, गिलासमा पानी छ, यो दृश्य हो बाहिरको। यो दृश्यमाथि तपाईँले आफ्नो निजी विचार पनि मिसाएर लेख्नुभयो भने चाहिँ त्यो लेखन सत्य हो। तपाईँ यो मात्रै बयान गर्नुभयो भने चाहिँ पराजय हो। त्यस कारणले अब यो अर्को तपाईँको एउटा खतरनाक छ, नैतिक रूपमा कति सफल कति सक्षम हुनुपर्छ भनेर, यो गम्भीर प्रश्न हो। यसलाई मैले सधैँ के भन्ने गरेको छु भने, जीवनभर किताब लेख्यो, ढड्डुका ढड्डु खात राख्यो, मर्ने बेला त्यो लेखकले कम्तीमा आफ्नो नाति नातिना छोराछोरीलाई तँलाई जीवनभर मैले संस्कार सिकाएँ, जिन्दगी सिकाएँ, दुःख सिकाएँ, सङ्घर्ष सिकाएँ, अब मेरो मर्ने बेला भयो, म नहुँदा मेरो अनुपस्थितिमा तँलाई दुःखको महसुस भयो भने, समस्याको महसुस भयो भने, सोलुसन तँलाई चाहियो भने मेरो कुनै एउटा किताब पल्टाएर हेर, त्यो हरफमा तँलाई त्यो समस्याको समाधान भेटिन्छ भनेर मर्न सक्ने लेखक भयो भने चाहिँ त्यो समयको लेखक हो। किनभने अर्को पुस्तालाई पनि काम लाग्छ। त्यो भन्ने कुरा भएन भने त बाउले किताब लेख्ने छोरीले देख्छ भनेर लुकाएर पढ्न पर्ने, अनि लोग्ने लेखेको किताब श्रीमतीले लुकाउनु पर्ने, श्रीमती लेखेको श्रीमानले लुकाउनु पर्ने, यस्तो किताब नै पढ्दो रहेछ भनेर मान्छेले भन्लान् भनेर डरले तकिया पनि हाल्ने, राति यस्तो पढिहाल्ने, फेरि बिहान तकिया पनि छोराछोरीले देख्ला भने न वरत्रलाई न परत्रलाई, होइन। त्यस कारणले कसैको बाध्यता छैन नि लेखक हुने, कर त छैन नि। त्यस कारणले त्यो समय र सपना हुनुपर्छ भन्ने लाग्छ। र मैले एउटा कुरा भनेको छु मेरो हकमा, म अर्कालाई त भन्न सक्दिनँ, मेरो लागि सबै महान, सबै ठुला, सबै असल, सबै जाति। म मरेको दिन यो देशले नवराज लम्साल भन्ने थियो, 30 वर्ष रेडियोमा 10 वर्ष बिचमा जे बोल्यो, जस्तो बोल्यो त्यस्तै किताब लेख्यो, जस्तो बोल्यो जस्तो किताब लेख्यो, त्यस्तै जिन्दगी बाँचेर मर्यो भनेर सम्झिदिए पुग्छ क्या मलाई। र म त्यसका लागि म जति रेटिन परे पनि, जति सहन परे नि, जे गर्न परे नि, अन्जानमा मेरा गल्तीहरू भुल भएको छ भने, हुनसक्छ नि होइन, अन्जानमा कहीँ कतै भुल भएछ भने माटो छोएर क्षमा माग्छु, बाँकी म जानेर गल्ती गर्दिनँ। हजुरको प्रश्नले मलाई घचघच्याएको छ, यसको उत्तरको रूपमा म आफू भइरहने कोसिस गर्छु तपाईँलाई। हस्। अब मौसम आचार्य, बहिनीको पनि थप्नुपर्छ है। मौसम आचार्य, प्रतिकूल मौसम एकचोटि अनुहार, ए बाबु कस्तो यहाँ अगाडि भयो मान्छेले। भाइ कविताको सूत्र बताइदिनु भनेको थियो नि, अहिले मैले मेरो अलिकति उत्तर गयो, अलिकति भेटाउनु। तपाईँले बाहिरको बयान, वर्णन र विवरणको हारमा जानुभयो भने तपाईँको कविता अरू विधाबाट छुट्टिँदैन। बयान, वर्णन, विवरणको हारमा बस्नुभयो भने त्यो कविता अरू विधाबाट छुट्टिन्न। ट्वाक्क लाइन। अहिले तपाईँले के अरे आगो निभायो अनि पोल्न आयो, जिप्रो चुडायो अनि बोल्न आयो भन्दाखेरि ताली बजाउनु भयो नि, तपाईँलाई त्यो चाहिँ के हो, त्यो दृष्टिकोण हो। मेरो एउटा साथी थियो, जब मलाई दुःख पर्थ्यो नि, मेरो जिप्रे चुडाल्न आउँथ्यो, त्यसले मलाई कम दुःख दिएको थियो भनेर लेखा भए के हुन्थ्यो होइन? के अरे जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, सगर्भ आफ्नै श्रमले जिएको। अग्निको लास्टमा छ। म संस्कार सिकाउँछु भन्ने, संस्कारको चेतना दिनुपर्छ भन्ने, राम्रो लेखौँ, गाली नगरौँ, नकारात्मकता नगरौँ भन्ने मान्छे मैले सिर्जना गरेको मेरो पात्रले वर्षौँदेखिको आरनको छुवाछुत, त्यो आरनको दुःख यो देश बनाउन पृथ्वीनारायण शाहले, छोटोमा बोल्छु, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा 1 रुपियाँ दिने, गोर्खामा 1100 घर धुरी छ, 1 रुपियाँ दियो भने 1100 पैसा हुन्छ भन्ने विषय नगर्चीमाथि यो देश बनाउन योगदान होला नि त। त्यो 1100 पैसा भएपछि जसवीर कामीको आरा नगएर खुकुरी बनाए, जसवीर कामीको योगदान होला नि त। गोर्खाली सेना त्रिशुली नदी, शोभाघाटबाट त्रिशुली नदी तर्न नसकेपछि जलेवा माझीले काठको डुङ्गा बनाइदिएर गोर्खाली सेना तारिदिएर नुवाकोट जितेर काठमाडौँ जितेको। त्यो बेलादेखि नेपाल एकीकरण गर्ने र बनाउने बेलामा योगदान पुर्याएकोमा त्यो समुदायलाई अहिले पनि छुवाछुतको घेराभित्र राखेर त्यो पीडा सहेको मेरो पात्रले भन्नु पर्थ्यो कि यस्तो रिस उठ्छ, मेरो बाउ यसै गरी दुःख पाएर मरे, हजुरबाउ मरे, सारा मरे, तैँले मलाई शोषण गरिस्, तँलाई त यही रातो बल्दै गरेको अग्निमा राखेर भर भर जलाए पनि मेरो रिस मर्दैन, तँलाई जलाउन मन छ, हे राज्य सत्ता तँलाई जलाउँछु भनेर मैले लेखेको भए त ताली बर्सेर यहाँ खपिसाध्य हुँदैन थियो। तर मेरो पात्र के भन्छ थाहा छ? जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, गल्ती भयो के भन भद्र मान्छे, सगर्व आफ्नै श्रमले जिएको, सगर्व आफ्नै श्रमले जिएको। ए भद्र मान्छे, तपाईँ भद्र हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, राम्रो पद प्रतिष्ठामा हुनुहुन्छ, सुकिलो कोट लाउनु भएको छ, ठुलो घरमा बस्नुमा ठुलो गाडी चढ्नु भएको छ। ए भद्र मान्छे, मैले जुत्ता पनि सिएको छु, कपडा पनि सिएको छु, खलाती थिचेर पसिना नै खाएको छु, यो देश त बिगारिन नि, मेरो गल्ती के भएर मलाई दुःख दिनुभयो भनिदिनुहोस् न भने योभन्दा गुलाबको थप्पड केही हुन्छ? बस यही हो क्या कविता। अब मलाई दुर्गा सर अरूले नवराज लम्सालले यो शैली भाषा प्रयोग गरेर महाकाव्य लेखेको छ भनेछन् भने पनि ठिक छ, भनेछन् भने मेरो सन्तोषको लागि लेखेको हो, किताब चलाउनु मलाई के हो र होइन। तर म यो पुस्तालाई मैले आएर अघिदेखि अलिअलि अनुशासन मिसिएको, आदर्श मिसिएको कुरा किन गर्ने हिम्मत गर्छु भने नि, गाली त प्रशस्त छ, तर त्यो गाली तर्कसहित मैले उठाएको हुनाले कविताले त्यही माग्छ। कविता संसार सबभन्दा मिठो भाषा हो। कविताले अश्लीलता माग्दैन, कविताले गाली घृणा गलौज माग्दैन, तर आफ्नो कुरा तर्कसहित भन्छ, शालीनतापूर्वक भन्छ, बस होइन। अब एकदम फास्ट दौड्ने जेनिस गौतम, ओ बाबु हामीसम्म केटो ल बस बाबु, हजुरबा भेटे जस्तो लाग्यो भन्यो, thank you. मान्छे म पनि हजुरबा हो, नातिनी 10 वर्षकी छिन् होइन। लेख्दा लेख्दै छोड्छौँ, छोड्दा छोड्दै लेख्छौँ भनेको छौ नि, यो ठिकै हो। यो उमेर चञ्चलताकै उमेर हो। तिमीलाई अलिअलि खुसीले, अलिअलि खुसीले होइन छुनु, अलिअलि बेखुसीले रोउनु। संसारको रुन्चीहरूको टप 10 बनायो भने म एउटा पर्छु। म गीत सुनेर रुने मान्छे, कविता पढेर किताब पढेर रुने मान्छे। एउटा बुढी आमाले त्यहाँ सडकमा मकै भुटिरहेछ भने नि, अनि मकै किनेर चाहिँ खाने, तर बुढी आमा कठै भएर तिनको पसिना भनेर मकै भुट्ने बुढी आमा सडक किनारामा भाग्य हो कि पसिना हो तिम्रो निधारमा लेख्ने मान्छे म होइन। पानी खाने फुर्सद छैन, पसिनाले प्यास मेट्छौ, मकै हो कि मकैसँगै जिन्दगीका रहर भेट्छौ, छोरा होला भुट्छौ, छोरा होलान् छोरी होलान्, यो मकैले भाग्य लेख्ने तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढी आमा सडक किनारामा होइन भने यो कर्णनाथले गाएको छ, यो राजु सिंहको सङ्गीत हो, मिल्यो भने भरे युट्युबमा छ सुन्नु होला होइन। अनि म एउटा भरिया भारी बोकेर आउँदाखेरि हरेक दिन भारी बोकी यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ भनिदेऊ न भरिया दाई, भोकै छौ कि खाछौ लेख्ने होइन। अनि त्यो म रुने पनि त्यो लेख्ने पनि हो होइन। त्यस कारणले एउटा मान्छे एक दिन ठङ्ग बाटामा रोइरहेको रहेछ कि, नाति काजीको सङ्गीतमा एम बरालले गाउनु भएको छ भेट एल्बम, रोइरहेको रहेछ क्या। मलाई यस्तो मन दुख्यो नि, जोसुकै होस् एउटा मान्छे रोयो नि यार, त्यो छोरी मान्छे थिएन एकजना होइन, मान्छे रोयो नि यार। मेरो आमा पनि हुनसक्छ नि, मेरो श्रीमती, मेरो छोरी, मेरो नातिनी, मेरो माइजू, मेरो फुपू, मेरो काकी, एउटा मान्छे रोएको हो नि त, एउटा कविले सहन सक्छ। अनि मैले टक्क लेखेँ क्या, लेखेर केही हुँदैन, तर मैले विरेचन गरेँ। तिमी मेरो कोही होइन भन्नै मिल्ने साइनो छैन, त्यस्तो हुन्छ नि होइन समाजमा। तिमी मेरो कोही होइन भन्नै मिल्ने साइनो छैन, तर खुसी दिने मन छ, आँसु पुछिदिने मन छ। मान्छे आफ्नो हुँदै हुन्न, मान्छे आफ्नो हुँदै हुन्न, आफ्नो हुन्छ मायाप्रति। मन दुखे सबै रुन्छन् गहभरि आँसु राखी, पुस्न सकौँ आँसुहरू, बाँड्न सकौँ हाँसोहरू, धन्य हुन्छ जिन्दगानी, छोड्न सकौँ नासोहरू। तिमी मेरो कोही होइन भन्नै मिल्ने साइनो छैन, तर खुसी दिने मन छ, आँसु पुछिदिने मन छ। त्यस कारणले हो यो संवेदना चाहिँ बडा जोडिएपछि कविता। अनि तिमी यो संवेदनाबाट खेलेर त तिमी चल्यौ नि, यसलाई सम्पत्तिको रूपमा ग्रहण गर र साधना गर। मान्छेले ध्यान भनेको जस्तो साधना गर्दै जाऊ। अनि आज तिमी 10 मिनटमा चलमा लाउँछौ नि, बल गरेर भोलि 15 एकैचोटि के अरे रत्नाकर डाकु वाल्मीकि भए होइन क्या, बिस्तारै भयो नि। त्यस कारणले बिस्तारै आज 10 मिनट छ होइन, ढुक्क हो, भरे बेलुका तिमी 15 मिनट थिर हुन्छौ क्या, भोलि बिहान 20 मिनट हुन्छ, पर्सि 30 मिनट हुन्छ, पर्फेक्ट हुन्छ, don't worry. तिम्रो उमेरको समस्या हो, तिम्रो समस्या होइन है। ल ल ल, अब अन्त्यमा दुईवटा बाँकी छ। सन्तोष नेउपाने, साहित्यले समाज कि ए हजुर सन्तोष नेपाली, ए एकछिन है म टिपिहाल्छु, एकछिन है, कताको कलम पछि मैले लेख्ने बेला फेरि फेसबुकमा त्यही लेखौँला, भरे यो नाम सब लेख्नु पऱ्यो नि मैले। सन्तोष भाइ खै, ए बाबु thank you बाबु। खास हो तिमीले आज बडा डेन्जर कुरा गर्यौ, यसको उत्तर दिन बडा गाह्रो छ। एक थरी लेखक के भन्छन्, समाजले के माग्छ त्यही लेख्ने हो। पाठकको मुडको कुरा हुन्छ नि, पाठकले यस्तो चाहिरहेछ, पाठकले यस्तो खोजेको छ, यस्तो लेख्नुपर्छ भन्ने एक थरी छन्। एक थरी पाठकले खोजेको लेखेर होइन, पाठकले खोजेको होइन, मैले कस्तो पढ्नुपर्छ पाठकले त्यो लेख्नुपर्छ भन्ने दुई थरी मान्छे हुन्छ। एउटा डाक्टरले के गर्छ, मलाई त गोलभेडाको अचार, हरियो खुर्सानी होइन, अकबरे डल्ले खुर्सानी पुरा अब इलाम गएर भएर डल्ले खुर्सानीको स्वाद अझै बाँकी छ कि, अनि डल्ले खुर्सानीको अचार सचार मनपर्छ होला नि बिरामीलाई। तर डाक्टरले के भन्छ, तिमी रोगी छौ, तिमी बिरामी छौ, तिमीले रोगी बिरामी तिमी छौ, तिमीले चाहिँ यो खानुहुन्न भन्छ नि डाक्टरले। साहित्यकार भनेको समाजको डाक्टर हो। तुइनबाट चुडिएर, तुइनबाट झरेर स्कुले बच्चा मरिरहेछन्, गाउँमा स्कुलको छाना छैन, गाउँमा सिटामल छैन, आज पनि बच्चा पाउन नसकेर आमाहरू मरिरहेछन्, जन्मबित्तिकै शिशु मरिरहेछन्, आज पनि दुःख छ, समस्या छ, आज पनि पुल छैन, बाटो छैन, आज पनि गरिबी छ, दिनदिनै बेरोजगार मान्छे भइरहेछन्। यो समस्त यो अवस्थाको म कवि भएर बाँचेर उभिँदा मैले त्यो भरियाको लेख्ने हो कि, त्यो मकै भुट्ने बुढी आमाको कुरा लेख्ने हो कि, सामाजिक अनुशासनको कुरा लेख्ने हो कि, मेरो सम्भ्रान्त सहरका सम्भ्रान्त वर्गका एकदम साहित्यलाई फेसन बनाउने मान्छेको खुसीका लागि लेखिदिने हो भन्ने कुरा त्यो लेखकको चेतनामा भर पर्ने कुरा हो। पैसा त कमाइएला, गाडी पनि चढिएला, देश विदेश पनि गरिएला, तर तपाईँले लेखेको किताब पढेर एउटा मान्छे बहुत ठुलो उत्तेजित भएर छिमेकीको घरको छोरीलाई बलात्कार गर्यो भने जिम्मा कसको? तपाईँले लेखेको किताब पढेर उत्तेजित भएर चोर्न पर्ने छ भनेर सिकेर चोर्न गयो भने के गर्नुहुन्छ? तर तपाईँले लेखेको किताब पढेर ओहो जीवन त सङ्घर्ष रहेछ यार, दुःख रहेछ, यो दुःख झेलेर बाँचेपछि मात्रै जीवन हुने रहेछ भनेर नि प्रेरणा लिएर सङ्घर्ष गर्न सिक्यो भने चाहिँ देशलाई र समाजलाई कति फाइदा हुन्छ। त्यो लेखकले सोच्ने कुरा हो, यो लेखकलाई नै छोडिदिनुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने समाजले बदलिएको साहित्य चाहिँ अहिलेको राजनीति जस्तो हुन्छ, गिजोलिएको होइन। त्यस कारणले साहित्यकारले नै समय बदल्नुपर्छ, समाज बदल्नुपर्छ भन्छु क्या म, होइन? साहित्यकारले बदल्नुपर्छ। विश्व सर, तपाईँले गरे वकालत नै त्यही हो नि होइन? वर्षौँसम्म कपिराइटको लडाइँ गर्नुभयो, लड्नुभयो, किताब लेख्नु भएको छ, पागल हुन कहाँ सजिलो छ होइन? यो उहाँको कविता सङ्ग्रहको नाम हो खतरा कविता सङ्ग्रह, खतरै कविता सङ्ग्रह छ कि। अब गौरी भट्टराई नानी, thank you बा, कस्तो दुःख दिएको है, उठबस गरे, स्कुल पढ्दा उठबस गरेन होला। नानी तिमीले मलाई भन्न मन लागेको कुरा भन्न दियो आज। यो प्रश्न मलाई चाहिएकै थियो। हामी धर्म र अध्यात्मलाई एकै ठाउँमा जोडेर गल्ती गरिरहेका छौँ। हाम्रो धर्मगुरुहरूले अध्यात्म भनेको अन्तर्चेतना, आफैभित्रको आफ्नो चेतना छ नि, त्यो चेतनामाथिको विश्वास हो अध्यात्म भने। धर्म भनेको चाहिँ अर्कै कुरा हो। फेरि धर्मसँग संस्कृति गाँसिन्छ र धर्म र संस्कृतिको विभेद अलग हो, धर्म अलग कुरा हो। तर अध्यात्म भनेको चाहिँ भित्रको अन्तर्चेतना आत्मा हुन्छ नि। त्यो म अहिले बोलिरहेको छु, म यही नवराज लम्साल हो, म एकछिन कल्पना गरौँ, म भक्क मरेँ भने मेरो आँखा, हात, गोडा, खुट्टा, शरीर सबै यहीँ छ, तर मबाट के एउटा चिज तत्त्व निस्केर जान्छ र म मृत्यु घोषणा गरिन्छु नि। मभित्र जे चिज छ र म जीवित भएको परिकल्पना गरिन्छ नि, हो त्यो तत्त्व हो अध्यात्म भनेको। त्यो तत्त्व के हो, त्यसको बोध र खोजी हो अध्यात्म भनेको। हो त्यो चाहिँ मेरो प्रिय चिज हो। मैले ठाउँ ठाउँमा लेखेको छु, कल्पमा अलि धेरै छ होइन। शब्द, रूप, रस, गन्ध, स्पर्श भनेर भनेको छु। शब्द, बोली, रूप, रस होइन, गन्ध, स्पर्श, त्यो भित्रको अध्यात्म हो। त्यो भित्रको अध्यात्म मऱ्यो, अध्यात्म हुन्जेल मलाई उसको माया लाग्छ, बहिनीको माया लाग्छ, उसको अनुहारमा म छोरी देख्न सक्छु, बहिनी देख्न सक्छु। उसले मलाई बाबा जस्तो लाग्यो, तपाईँको छोरी भएर जन्मन पाऊँ भन्दाखेरि भित्र मन फुटेर उसले धन्न त्यतिमा छोड्यो। अरू दुई वाक्य थपे भए म रुने सम्भावना थियो होइन। होइन हो त्यो चिज हो नि, जे हो त्यो चाहिँ अध्यात्म हो नानी। त्यो अध्यात्म मरेको दिन कवि हुँदैन, साहित्यकार हुँदैन। त्यही अध्यात्मको खोजीले मान्छेलाई बनाउने हो क्या। त्यसैले अध्यात्म जरुरी छ। फेरि म आध्यात्मिक हुँ भनेर मैले फेसबुकमा लेखेँ भने यो धर्म भैरो ढोङ्गी पाखण्ड बाहुनको छोरो पुनर्मुसीको भयो भने त बाहुन थियो, कहाँबाट अलिअलि अग्नि लेखेर अग्निसम्म आइपुग्दासम्म त ठिकै थियो, फेरि फर्क्यो भनिहाल्छ। समाजले अध्यात्म र धर्मलाई जोडेको छ। धर्म र अध्यात्म फरक कुरा हो, तर एउटा साहित्यकारलाई अध्यात्म चाहिन्छ नानु। एकदम धेरै धन्यवाद, एकदम लामो उत्तर दिएँ मैले, मजा आयो। Thank you, thank you. कस्तो
Thank you दाजु, कति धेरै सहज रूपमा उत्तर दिइदिनु भयो। म्याम हजुरको पनि थियो एउटा दुईवटा प्रश्न।
ए प्लिज भइसक्यो, ल
यो पाना मलाई दिनुहोस्।
प्लिज तपाईँलाई नै दिन्छु। अब हामी हाम्रा गेस्टहरूबाट अन्तिममा एउटा एउटा प्रश्न छ, त्यसपछि हामी थोरै सुन्छौँ, त्यसपछि हामी लगभग अब अन्तिमतिर छौँ भन्ने बुझिदिनु होला सम्पूर्णले। अब हाम्रो आयोजक टिमले कृपया खाने व्यवस्था गरिदिइसक्नु भएको छ होला। ओके गजब, thank you.
सबभन्दा बढी स्वाद त्यता जाला जस्तो छ।
अब त्यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने चाहिँ हो।
कमर्सियल ब्रेक हो यो।
अबको साहित्य जस्तो मौसमले सोधेको जस्तो हाम्रो जति पनि हाम्रो अडियन्सले सोधिदिनु भयो, please please ma'am please mic.
व्यावसायिक कुरा पनि थियो। व्यावसायिक कुरा चाहिँ किताब छापेर मूल्य राखेर बाहिर पठाएपछि त्यो व्यवसाय नै हो, बेच्ने कुरै हो। तर अब हामीले कस्तो भने अलिअलि बिग्रिनु पनि पर्छ। दुध बिग्रिएपछि दही हुन्छ, दही बिग्रिएपछि मोही हुन्छ, मोहीलाई छत्तर पट्टर बनाएपछि नौनी आउँछ, नौनी बिग्रेर घिउ बन्छ, घिउ बिग्रेर पुलाउ बन्छ, होइन? हो नि, जाने हो नि त घिउ, होइन? त्यस कारणले अलिअलि बिग्रिनै पर्छ। यो व्यापार चाहिँ कस्तो छ भने अलिअलि बिगार्दै अलिअलि सपार्दै जाने कुरा हो। बेच्नु त बेच्ने, तर शिलाजित बेच्ने कि रक्सी बेच्ने भन्ने हो क्या, दुध बेच्ने कि रक्सी बेच्ने भन्ने। तर
म्याक्सिमम् प्रश्नको उत्तर आइसक्यो जस्तो लाग्यो मलाई है। तपाईँहरूले सोधिरहनुभएका सम्पूर्ण प्रश्नहरू लगभग लगभग कभर भएका छन्। अब चाहिँ अन्त्यमा अब हाम्रो पुस्तालाई तिनवटा सुझाव के दिन चाहनुहुन्छ, मात्रै तिनवटा सुझाव हजुरको तर्फबाट प्लिज।
होइन, दाजीको पालो।
सजिलो छ।
तिनवटा सुझाव मात्रै।
अध्ययन, आत्मविश्वास र अभ्यास। अध्ययन, आत्मविश्वास र अभ्यास। तपाईँले पढ्नु भएन भने, म लेखक भएर किताब बेच्नलाई भनिरहेको छैन मैले, पढ्नु भएन भने तपाईँले बाहिर खाएको खुराकले शरीर बलियो हुन्छ, म जस्तै मोटे घाटे हुने हो, तर भित्र यो अध्यात्म भनेको थियो नि, त्यो भित्र चेतनाको खुराक चाहिँ पढ्नु नै हो। त्यसले पढेन भने त्यो मान्छेको चेतना लामो जाँदैन। पढ्नुहोस् र प्लिज आत्मविश्वास राख्नुहोस्, आफैमाथि विश्वास राख्नुहोस्। तपाईँ 18, 20, 25 वर्ष हुने मान्छेलाई समाजले के भन्छ भने नि, तपाईँको बाआमाले कहाँ भोट हाल्यो त्यही पार्टीको कार्यकर्ता भनिदिन्छ, अनि त्यसपछि तपाईँ कुन भूगोलमा जन्मिया हो त्यही भूगोलको भनिदिन्छ, त्यही जातको, त्यही थरको, त्यही बाहिर समाजले के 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 भन्छ, सब बिर्सुनुहोस् र ठङ्ग उभिएर मुसुक्क मुस्कुराएर ऐना हेरेर मुस्कुराउनुहोस् हरेक दिन बिहान र भन्नुहोस्, म जे छु ठिक छु, म मेरो लागि ठिक छु, म मेरो लागि बाँच्छु, म कसैसँग हार्दिनँ भन्ने त्यो आत्मविश्वास चाहिँ राख्नुहोस् क्या। आफै हारे भने संसार जित्न सकिन्न। जित्ने र हार्नेका दुईटा कुरा हुन्छन्। राम्रो मान्छेले सगरमाथा चढेर फर्क्यो भने के भन्ठान्छ थाहा छ? ओहो म सगरमाथाको टुप्पोमा आएँ, अनि देखेँ अरू चुचुराहरू पनि प्रशस्त हुँदो रहेछन् नि त, अग्लो अग्लो पहाडहरू पनि हुँदो रहेछ, म सगरमाथा आएँ, अर्को अर्को जान्छ, अर्को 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 जान्छ, धेरै अग्लो चुचुराहरू हुँदो रहेछन्, धेरै मान्छे धेरै चुचुरो चढ्दा रहेछन्, मैले सगरमाथा चढेँ, अरूले चढ्यो, कोही सानो ठुलो होला, केही होइन भनेर फर्किन्छ। एउटा अहङ्कारी सगरमाथा चढ्न गयो भने के भन्छ, सगरमाथा चढेर आइसकेँ मलाई नटेर्ने भन्ने हुन्छ। त्यस कारणले त्यो अहङ्कारी चाहिँ नहुनु होइन, अरूको पनि अस्तित्व स्वीकारेर अनि आत्मविश्वास बनाउनुहोस्। अध्ययन, आत्मविश्वास र अभ्यास। तपाईँ काम के गर्नु भएको छ कन्टिन्यू चाहिँ गर्नुहोस्, बस तिनवटा कुरा।
धन्यवाद सर।
अध्ययन, अभ्यास, आत्मविश्वास। अध्ययन, आत्मविश्वास र अभ्यास।
ल, साहेब बजारमा आएको धेरै भएको छैन। साहेबको खुसी र सफलताको लागि उच्च शुभकामना तपाईँको लागि। हामी सम्पूर्णको तर्फबाट सबैलाई साहेब एकदमै राम्रो गजल सङ्ग्रह छ, तपाईँहरूले सबैले पढ्दा एक बसाइमा मजाले सकिन्छ। यदि पढ्न नशा छ भने, छैन भने हरेक दिन एउटा एउटा पढ्दा पनि लामो जान सक्छ। अब हजुरले सुरु
सुरु गरेपछि सकाउँछन्।
म जस्तो भयो भने त सकाउन गाह्रो पनि छ। म फेरि पढ्नमा सबैभन्दा अल्छी हो। यसरी भन्दाखेरि तपाईँको ऊर्जामा ह्रास नहोस्। म पढ्नमा चाहिँ एकदमै अल्छी मान्छे हुँ। मैले कुरा काटेर मेरो जवाफ दिउँ?
होइन, म भनिहाल्छु। अब हजुरको एउटा प्रश्न लास्ट हजुरलाई, यो अहिलेको जो हाम्रो पुस्ता यहाँ मैले देखिरहेको छु 5-7 जना चाहिँ किताबै निकाल्छु भन्ने दौडमा छन् यहाँ है, एकदमै दौडमै छन् त्यो टिम होइन, इन्क्लुडिङ मौसम पनि हो त्यो दौडमा छ, दौडमा छ यहाँ।
प्लिज, कृपया। हजुर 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 हजुर।
आरएसजी हुनुहुन्छ, जे होस् छ।
मौसमको साथमा म छु किताबको लागि।
यो पुस्तालाई यो दाइलाई सोध्न चाहिने यो प्रश्न, किनकि दाइले अथा धेरै पनि सोध्नु भएको छ हामीले। हजुरलाई प्रश्न, पहिलो किताब आउँदै गर्दा खुसी कस्तो हुन्छ र पहिलो किताब गर्न चुनौती चाहिँ कस्तो हुँदो रहेछ?
हजुर,
प्लिज हजुरको पालो। त्यसपछि उहाँहरू हतार हतार कुदिरहेका मान्छे ए ठिकै रहेछ बिस्तारै गरौँ भन्छन्।
सबभन्दा पहिला चाहिँ म एउटा कुरा भन्न चाहेँ। आजसम्मका यति धेरै कार्यक्रमहरूमा गइरहँदाखेरि यस्तो शिष्ट, यस्तो अनुशासित र यस्तो धैर्यवान जमात या समूह या यो पुस्तामा मैले देखेको थिएन। यही पुस्तामा म पनि पर्छु। मलाई खुसी लाग्यो कि हामीलाई यति शालीनताका साथ तपाईँहरूले बर्दाश्त गरिदिनु भयो। अर्को कुरा हाम्रो मौसमको सवाल थियो। यो मौसम यदि तपाईँका गजल मान्छे हुन्थ्यो भने कसको थियो? कसको सवाल थियो? तपाईँको शुभ नाम?
सन्तोष नेपाली।
सन्तोष नेपाली। यदि तपाईँका गजल मान्छे हुन्थ्यो भने के गर्थे भन्नुभयो?
उसको व्यक्तित्व कस्तो हुन्थ्यो?
यदि मेरा गजलहरू मान्छे हुन्थे भने मान्छे बन्ने कोसिस गर्थे र मान्छे जस्तै व्यक्तित्व बनाउने अभ्यास गर्थे होला। धन्यवाद। अब के छ?
किताब निकाल्दै गर्दा चुनौती र
अनुभव
ए किताब चुनौती, यो चाहिँ खासमा मैले भने मेरो अनुभव मेरा लागि मात्रै ठुलो, सङ्घर्षशील, लामो, कठिन हो, तर दाजीका अगाडि केही होइन है। बजारले तपाईँले बजारलाई हेर्न नसकिरहनु भएको भए तापनि यदि बजारमा तपाईँलाई कसैले हेरिरहेको छ भने या बजारले तपाईँलाई पत्याइरहेको छ भने केही सहजता छ, तर बजारले तपाईँलाई किन्न पर्यो, पत्याइदिन पर्यो, सबैभन्दा ठुलो कुरा। र यो मेरो पहिलो होइन, योभन्दा पहिला दुईटा छन् जुन संयुक्त थिए।
संयुक्त।
हजुर, अनि स्लो चाहिँ एउटा हो। मलाई चाहिँ मेरो कुरा गर्दाखेरि मलाई पब्लिकेसनले किनेको हो, खासमा उसले पारिश्रमिक पनि दिएको हो र अब पर्सेन्टेजको पनि कुरा आउँछ क्यारे होइन दाजीसँग लामो अनुभव छ। अनि अर्को कुरा, मैले किताब निकाल्छु भनिकन प्रत्येक पब्लिसरको अगाडि गएर जी हजुरी गर्न परेन, किन भन्दा त्योभन्दा पहिला नै सोसियल मिडियालाई म धन्यवाद दिन्छु, तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूले सुनिदिनु भयो, पढिदिनु भयो, कार्यक्रमहरूमा बोलाइदिनु भयो, मागेको तोकेको पारिश्रमिक दिनुभयो र बजारले चाहिँ यो मान्छे चाहिँ बिक्छ अथवा मलाई कहिलेकाहीँ के लाग्छ भन्दा मेरो सिर्जनाभन्दा बेसी चाहिँ बजारले पत्याइदिएको कारणले पनि पब्लिकेसनले किन्न चाहेका हुन् कि जस्तो पनि लाग्छ है। सत्य कुरा भन्दाखेरि डराउनु हुन्न जस्तो लाग्छ। यो किताबका चाहिँ तीनवटा पाण्डुलिपि थिए। यो पहिलो पाण्डुलिपि हो। हाम्रो दोस्रो पाण्डुलिपिमा 600वटा गजलहरू जुन तपाईँले अहिलेसम्म सुन्नुभएकै छैन, एकदम ताजा छन्। पब्लिकेसन्सले चाहिँ यो पहिलो पाण्डुलिपिलाई रोज्यो। उसको के थियो भन्दा यसमा केही दुई चारवटा सुनिएका गजलहरू थिए। तपाईँले सुन्नुभएको होला, जता गए पनि त्यो जवानी उकाली ओह्राली भनिन्छ। मैले जीवनमा थुप्रै अरू पनि लेखेको छु, कृपया पढिदिनु होला। तिनीहरूको पनि अस्तित्व यो संसारमा रहनुपर्छ, होइन दाजी? र मलाई चाहिँ पब्लिकेसन्सले यसरी पत्यायो, बजारले यसरी पत्यायो, खास तपाईँमा पनि केही न केही त हुनुपर्छ जस्तो लाग्छ पत्याउनका लागि, कि कसो दाजी? होइन, तपाईँमा पनि केही खासियत त हुनु पर्यो जसले चाहिँ उसले तपाईँलाई किनिकन तपाईँका चिजहरूलाई फेरि बजारमा बेचेर आफ्नो मुनाफा उसले ममाथि लगानी गर्दैछ भने केही फाइदा नहेरिकन गर्दैन। अब यहाँ कुरै गर्दाखेरि चारवटा पब्लिकेसन्सहरूले चाहिँ मसँग प्रस्ताव गर्नुभएको। अहिले यसमा अर्को पनि कुरा गर्छु, यहाँ विषयान्तर होला। यसमा थुप्रै टेक्निकल प्रब्लम्सहरू छन्, कृपया माफी दिनुहोला। यो पब्लिकेसनसँग मेरो यो विषयमा घमासान युद्ध भइरहेको छ अहिले पनि। र योपटक यो पब्लिकेसन्सलाई छोडेर हाम्रो बुकिलसँग एग्रिमेन्ट भएको छ। यसको दोस्रो संस्करण चाहिँ हार्ड कभरमा अरू 57वटा गजल थपेर 100 रुपियाँ बढाएर यो तपाईँहरूका लागि फेरि आउँछ। त्यसमा कृपया कुनै पनि त्रुटि हुने छैनन्, यसपटकलाई मलाई माफी गर्नुहोला। यो खासमा मेरो त्रुटि होइन, किनकि म व्याकरणको भाषाको विद्यार्थी होइन। म साहित्यमा सङ्घर्ष गरेको या साहित्य लेख्न मन पराउने, गजल मन पराउने, कविता मन पराउने कोसिस गरिरहेको मान्छे हो। यही नै हो। आयो मोटामोटी जस्तो।
धन्यवाद, धन्यवाद।
धन्यवाद
अब अन्तिममा एउटा हजुरको रचना सुनौँ, त्यसपछि हामी
दाजीले।
अनि हजुरबाटै सुरु गरौँ, दाजुबाट अन्त्य गरौँ प्लिज। एउटा रचना हजुरबाट, त्यसपछि हाम्रो अडियन्सको पालो आउँदैछ।
तल बसेर प्रेमले सुन्छौँ।
तपाईँहरूको कविता गजलहरू सुन्नै पर्छ, हाम्रो अतिथिहरू मजाले सुन्न आतुर नै हुनुहुन्छ। किताब सिग्नेचर पनि हाम्रो एकछिनपछिको फेरि काम छ, त्यो पनि तयारी अवस्थामा बसिराख्नु होला। Please ma'am.
Page number 84 को, के अरे गजल नम्बर 84 को पेज नम्बर 81बाट मैले यो गजल यहाँहरूका लागि यसरी पेश गरेँ, इजाजत दिनुहोस्। माग्न आइपुगेको छ बास फेरि, माग्न आइपुगेको छ बास फेरि, बदनाम हुने भयो गुराँस फेरि। माग्न आइपुगेको छ, पछाडि पनि सुन्नुहोला, माग्न आइपुगेको छ बास फेरि, बदनाम हुने भयो गुराँस फेरि। आउन के के भनेर दिल दुखाऊ, आउन आउन के के भनेर दिल दुखाऊ, आउन के के भनेर दिल दुखाऊ। आँसुले खोजिरहेछ निकास फेरि, आँसुले खोजिरहेछ निकास फेरि, आउन के के भनेर दिल दुखाऊ। बदनाम हुने भयो गुराँस फेरि। गिजा देखाउँदै बा मुस्कुराउनु भयो, दाइका दाँत अझै बाँकी छन्। गिजा देखाउँदै बा मुस्कुराउनु भयो, बा मुस्कुराउनु भयो गिजा देखाउँदै। आयो घरमा नौलो मधुमास फेरि, आयो घरमा नौलो मधुमास फेरि। गिजा देखाउँदै बा मुस्कुराउनु भयो, बदनाम हुने भयो गुराँस फेरि। चाँदको चेहरामा ढुङ्गा हान्ने को हो? चाँदको चेहरामा ढुङ्गा हान्ने को हो? चाँदको चेहरामा ढुङ्गा हान्ने को हो? मैले गजलको यो बी कता कता गयो हरा। खासमा एउटा कुरा मेरो कमजोरी के छ, मलाई मेरै लेखेका कुरा यादै हुँदैन। हेर्नु न, यति फन्टुस मान्छे कसरी बाँचिरहेको होला। चाँदको चेहरामा ढुङ्गा हान्ने को हो? को हो? को हो? चाँदको चेहरामा ढुङ्गा हान्ने को हो? ए मान्छे त भइस घाँस फेरि, ए मान्छे त भइस घाँस फेरि, चाँदको चेहरामा ढुङ्गा हान्ने को हो? बदनाम हुने भयो गुराँस फेरि। यो जमानाले अचेल टेर्न छाड्यो, यो जमानाले अचेल टेर्न छाड्यो, यो जमानाले अचेल टेर्न छाड्यो। मैले हुनुपर्ने भयो बदमास फेरि। यो जमानाले अचेल टेर्न छाड्यो, मैले हुन पर्ने भयो बदमास फेरि, बदनाम हुने भयो गुराँस फेरि। जसलाई भेट्यो उसैका गोडा ढोक्छ, जसलाई भेट्यो उसैका गोडा ढोक्छ, जसलाई भेट्यो उसैका गोडा ढोक्छ। यसलाई हुन मन रहेछ दास फेरि, उसलाई हुन मन रहेछ दास फेरि, जसलाई भेट्यो उसैका गोडा ढोक्छ। बदनाम हुने भयो गुराँस फेरि। फेरि हरायो दाजी, कृपया यो हेरेर भन्ने बानी लागेको तनाव छ। यो दुनियाँ हार्नेहरूका लागि होइन, दाजीको कुरालाई जोड दिएँ। यो दुनियाँ हार्नेहरूका लागि होइन, यो दुनियाँ हार्नेहरूका लागि होइन, जारी राख्नु छ आफ्नो अभ्यास फेरि, जारी राख्नु छ। मैले आफैलाई भनेको, यो दुनियाँ हार्नेहरूका लागि होइन, जारी राख्नु छ आफ्नो अभ्यास फेरि, बदनाम हुने भयो गुराँस फेरि। जति घात गर्छ उसैलाई अझ, आदत से मजबुर छु म पनि, जति घात गर्छ उसैलाई अझ गरिहाल्दो रहेछु विश्वास फेरि। जति घात गर्छ, जति घात गर्छ उसैलाई अझ गरिहाल्दो रहेछु विश्वास फेरि, बदनाम हुने भयो गुराँस फेरि। अन्तिम शेर मक्तामा छु म। यसरी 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 चुराहरू नबजाऊ स्मारिका, माग्न आएको छ बास फेरि, बदनाम हुने भयो गुराँस फेरि। यसरी चुराहरू नबजाऊ स्मारिका, यसरी चुराहरू नबजाऊ स्मारिका, रोकिने गर्छ यहाँ मेरो सास फेरि। धन्यवाद दाजु। यसरी चुराहरू नबजाऊ स्मारिका, रोकिने गर्छ यहाँ मेरो सास फेरि। माग्न आइपुगेको छ बास फेरि, बदनाम हुने भयो गुराँस फेरि। धन्यवाद।
अब त्यो एउटा जवानीको भाला, त्यो एकदम चलेको गजल नसुन्दा त फेरि यो माहौल अलिकति नतात्ला जस्तो भयो। त्यो एउटा गजल सुनौँ म्याम, त्यो अलरेडी हामीले सुनिरहेका छौँ पहिलादेखि नै। त्यो पाउनै पऱ्यो त्यो। त्यसपछि हामी रेस्पेक्टेड नवराज सरको एकदमै लयमा फेरि हामी कविता सुन्नेछौँ। Ma'am please.
यो संसारमा कुन कुन गल्तीहरूको माफी हुन सक्छ दाजी? कुन कुन भुलहरूको, कुन कुन अपराधहरूको त्यो माफी हुन सक्छ? म पनि तपाईँलाई प्रेम गर्छु, यसर्थ तपाईँहरूले मलाई माफ दिनुहुन्छ है। त्यसो भए त्यो गजल लगभग लगभग अब जवानी पनि ओह्रालो ओह्रालो लाग्दैछ। अब अहिलेको उमेरको कुरा गरौँ, कसो होला? मलाई यदि माफी दिनुहुन्छ भने म कुनै अर्को सुनाउँछु। त्यो गजल तपाईँहरूको, यो किताब पनि तपाईँहरूको, म पनि तपाईँहरूकै हो, सुनिरहनु भएको छ। मलाई लाग्छ अरू गजलले पनि स्थान पाउनुपर्छ, त्यसले धेरै पायो। कसो होला? मलाई माफ दिनु होला है, म तपाईँहरूलाई प्रेम गर्छु नि त। अँध्यारो खसेपछि पर्दाहरूको, गजल नम्बर 38, पेज नम्बर 39। अँध्यारो खसेपछि पर्दाहरूको, अँध्यारो खसेपछि पर्दाहरूको, सुरु भो उडान सपनाहरूको। अँध्यारो खसेपछि पर्दाहरूको, सुरु भो उडान सपनाहरूको। हर मोडमा ठक्कर खाइरहने पछाडिका मान्छेहरू, म पनि तपाईँहरूलाई पनि प्रेम गर्छु, यता हेर्नु होला एकपटक, यो अन्तिम हो। हर मोडमा ठक्कर खाइरहने, हर मोडमा ठक्कर खाइरहने, म त्यही पात्र हुँ कथाहरूको, म त्यही पात्र हुँ कथाहरूको। हर मोडमा ठक्कर खाइरहने, सुरु भो उडान सपनाहरूको। दुनियाँले पत्थर हिर्काइरह्यो। दाजुले अघि यदि दुनियाँले मलाई पत्थर हिर्काउँदैन थियो भने अहिले म शालिग्राम बन्दैन थिएँ भन्नुभएको थियो है। दुनियाँले पत्थर हिर्काइरह्यो, दुनियाँले पत्थर हिर्काइरह्यो, मैले बोकिरहेँ दिल सिसाहरूको। दुनियाँले पत्थर हिर्काइरह्यो। कालो कोट लाउने मान्छे तपाईँलाई दुनियाँले, तपाईँको घरमा आफ्नो मान्छे हुनुहुन्छ मलाई थाहा छ, यो यहाँसम्मका लागि मात्रै हो। दुनियाँले पत्थर हिर्काइरह्यो, मैले बोकिरहेँ दिल सिसाहरूको। सुरु भो उडान सपनाहरूको, सबैभन्दा धेरै आफ्नै याद आउँछ। भीमजी सम्झिनु भयो आज, धन्यवाद छ। सबैभन्दा धेरै आफ्नै याद आउँछ, सबैभन्दा धेरै आफ्नै याद आउँछ जब हिसाब गर्न बस्छु धोकाहरूको। मैले जीवनमा सबैभन्दा धेरै आफैलाई धोका दिएको छु। सबैभन्दा धेरै आफ्नै याद आउँछ जब हिसाब गर्न बस्छु धोकाहरूको। सुरु भो उडान सपनाहरूको, एक हेराइले मलाई मारिदिन्छ। यो सर कसलाई भनौँ? शर्मा सरलाई भन्नु पर्यो। उहाँलाई म प्रति पनि कृतज्ञ हुनुपर्छ। आज म यहाँ छु, त्यो पनि दाजीसँग, तपाईँको then पनि हो, कृपा पनि हो। एक हेराइले मलाई मारिदिन्छन् दाजी, एक हेराइले मलाई मारिदिन्छन्, यो किस्सा हो उसका आँखाहरूको। एक हेराइले मलाई मारिदिन्छन्, यो किस्सा हो उसका आँखाहरूको। सुरु भो उडान सपनाहरूको। तपाईँ रिसाउनुहुन्छ, तपाईँलाई पनि भनौँ एकछिन।
सुरु भो उडान सपनाहरूको, अँध्यारो खसेपछि पर्दाहरूको मक्ता यस्तो छ, त सधैँ एउटै भई स्मारिका। दाजु मक्तामा छु। त सधैँ एउटै भई स्मारिका, त सधैँ एउटै भई स्मारिका। चेहरा बदलिरह्यो ऐनाहरूको, चेहरा बदलिरह्यो ऐनाहरूको, त सधैँ एउटै भई स्मारिका। अँध्यारो खसेपछि पर्दाहरूको, सुरु भो उडान सपनाहरूको। धन्यवाद।
सर प्लिज अब हजुरको पालो, त्यसपछि हामी सक्यो है त।
यो भाइले मलाई भन्न चाहिँ लयको भन्नुभएको थियो, तर मैले
अब आफै पढ्ने भन्ने किताबमा छ है।
यो कल्पको एउटा अंश सुनाएर बिदा माग्छु। प्रश्नहरू सदा अनुत्तरित छन्। रुवान्डामा हुतु र तुत्सी मारिएका हुन् कि मान्छे? न्यानकिन युद्धमा चिनिया नागरिक मारिएका हुन् कि मान्छे? हिटलरको ग्यास च्याम्बरमा यहुदी मारिएका हुन् कि मान्छे? भारतवर्षमा सत्यम शिवम सुन्दरम भन्नेहरू काटिँदा विश्वास काटिएको हो कि मान्छे? म भगवान हुँ भने बापत मन्सुर मारिँदा अहम ब्रह्मास्मि भन्ने वचन मारिएको हो कि मान्छे? ब्रह्माण्डको केन्द्रमा सूर्य छ भन्दा सजाय खेप्ने ग्यालिलियो ज्ञानका तर्क हुन् कि मान्छे? लासै लासको खप्पर फुकेर युक्रेन र रुसले बजाएको उत्तराधुनिक युद्ध आर्तनाद सिमानाको धुन हो कि मान्छे? म्यानमार छोडी भाग्ने रोहिङ्गाहरू शरणार्थी मात्रै हुन् कि मान्छे? गोन्जालो जेलमै मर्दा विचार मरेको कि मान्छे? साइनिङ पाथका अनुयायीहरू केवल विद्रोही जमात हुन् कि मान्छे? ओसामा बिन लादेन मारिँदा आतङ्ककारी मारिएका हुन् कि मान्छे? प्रथम विश्वयुद्धको विस्फोटक बमको ज्वालामा शत्रु बल्यो कि मान्छे? दोस्रो विश्वयुद्धको दर्दनाक द्वन्द्वमा दुश्मन मारिए कि मान्छे? चाउचेस्कुको लास, गद्दाफीको हत्या र सद्दाम झुन्ड्याइएको फाँसीमा शासक मात्रै झुन्डिएको हो कि मान्छे? 27 वर्ष जेल बसे नेल्सन मण्डेला जेलमा रङ थुनिएको हो कि मान्छे? मान्छे मान्छेकै पाठशालामा किन यसरी मृत्यु हुर्काइरहेछ? धरती भिजाएर रगतको प्रयोगशालामा किन मृत्यु पढाइरहेछ? कहिलेकाहीँ त आफैलाई सोध्न मन लाग्छ, मेरो अक्षरको आयु कति छ, मेरै आयु कति छ? मान्छे एकछिन बाँच्न एक युग मारिरहेछ, मान्छे एकछिन बाँच्न एक युग मारिरहेछ, सृष्टि मास्न युद्धको बाटो खोजिरहेछ, तर किन? यस्तै यस्तै छ। Thank you.
एकदम धन्यवाद, अहिलेसम्म हामीलाई सुनिदिनु भयो तपाईँहरू विशेष धन्यवाद छ। र यो गल्ती भयो या सही भयो, गल्ती भयो सही भयो, हाम्रो गल्तीलाई स्वीकार दिनुभयो, यसको लागि एकदम धन्यवाद छ। हजुरलाई पनि विशेष धन्यवाद छ। हाम्रो निमन्त्रणालाई स्वीकार आइदिनु भयो, तपाईँहरूको व्यस्त समयलाई हाम्रो अडियन्समा समर्पित गरिदिनु भयो, यसको लागि चाहिँ एकदम विशेष धन्यवाद छ। अझै पनि आगामी दिनमा हजुरहरूका चेला भएर हामी सिक्न पाऊँ, हजुरसँग त सहकार्य गर्नै पाऊँ भन्दै म आफ्नो ठाउँबाट बिदा हुन्छु। नमस्ते, र हाम्रो टिमलाई पनि बिदा दिनुहोस्।